आउनुपर्ने त्यो आइसक्यो। सर।
हस्, हामी ठ्याक्कै 8 बजे सुरु गरौँ। फेसबुकमा पनि
9 बजे 9।
के अरे 9 बजे, हजुर सरी 9 बजे, थोरै थोरै बाँकी छ। हस्, सबै उपस्थित हुनुहुने महानुभावहरूलाई मैले नेपाल मध्यस्थता परिषदको तर्फबाट यो नियमित मासिक वेबिनारको रूपमा हामीले सुरु गरिरहेको वेबिनार सातौँ श्रृङ्खला हो यो। त्यसमा म हजुरहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दछु। जुमबाट जोडिनु भएको छ र यो फेसबुक लाइभ पनि जाने भएकोले फेसबुक मार्फत पनि यहाँहरू जोडिनु भएको छ। म सबैलाई हार्दिक स्वागत गर्दछु। आजको विषय छ managing disputes in large infrastructure project भनेर राखिएको छ। यो हामी ठुला आयोजनाहरू गर्न थालिसकेका छौँ र ठुला आयोजनाहरू गर्ने क्रममा विवादहरूका स्वरूप कस्तो हुन्छ, ती विवादहरूलाई कुन कुन चरणमा कसरी समाधान गरिन सक्छ, गरिएको हामीसँग अनुभव छ र ती विवादका वैकल्पिक उपायहरू मध्यस्थताको लगायत मध्यस्थताको प्रयोगसम्ममा कसरी गएका छन् भन्ने कुराको एउटा अनुभव को आधारमा यहाँहरूसँग यो अनुभवलाई लैजाउँ भन्ने हिसाबले आजको प्रस्तुतिमा यो अप्पर तामाकोशी 456 मेगावाटको नेपालको ठुलो आयोजना चाहिँ मतलब सम्पन्न भएको आयोजना हो र यो आयोजनाले नेपालको सबै ठुलो भूकम्प 2072 सालको भूकम्प पनि यसले महसुस गर्यो। त्यसपछि गएर त्यसपछिको लगत्तै जुन हाम्रो दक्षिणतिरको हाम्रो सीमामा चाहिँ अवरोध भयो, त्यो अवरोधले पनि निर्माणमा धेरै ठुलो प्रभाव पारेको थियो। त्यो अवरोध पनि यसले चाहिँ मतलब झेल्यो। यी दुईटा महत्त्वपूर्ण ठुला घटनाहरू सायद अरू देशभित्रका जुन नियमित अरू घटनाहरू, इभेन्ट्सहरू छन्, नियमावली परिवर्तनका कुराहरू छन्, यी सबैलाई झेल्दै एउटा सम्पन्न भएको र यसले हामीलाई चाहिँ मतलब आफ्नो सम्पन्न भएपछि जे नतिजा यसले दिनुपर्ने हो सेवा सुविधा त्यो पनि दिन थालिसकेको र ऊर्जा जेनेरेट हुन थालिसकेको आयोजना हो यो। त्यस भएकोले त्यस आयोजनालाई यो सफलतासम्म ल्याउनको निमित्त सुरुदेखि नै मतलब यसमा संलग्न रहनुभएको विज्ञान प्रसाद श्रेष्ठ ज्यूले आजको यसको निमित्त आफ्नो सहमति दिनुभएको छ। म उहाँलाई धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ यो अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको सिइओ, पूर्व सिइओ हुनुहुन्छ र त्यसपछि गएर उहाँ नेपाल विद्युत प्राधिकरणको डेपुटी म्यानेजिङ डाइरेक्टर पनि भइसक्नु भएको छ। मैले यति नै यहाँहरूलाई निवेदन गर्दै करिब 45 मिनट लगभगको चाहिँ यो प्रस्तुति रहनेछ। त्यसपछि अर्को हामी 45 मिनट जति छलफलमा, यहाँहरूको जिज्ञासामा छलफलमा हामी बस्नेछौँ र 10:30 बजेभन्दा उता हामी जाँदैनौँ। 10:15देखि 10:30को बिचमा हामी यसलाई आजको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। म यति नै निवेदन गर्दै विज्ञान श्रेष्ठ सरलाई आफ्नो प्रस्तुति राखिदिनुको निमित्त अनुरोध गर्दछु।
धन्यवाद सबै यो जुमबाट कनेक्ट हुनुभएका सबै मित्रहरू र युट्युबबाट हेरिराख्नुभएका सबै दर्शकहरूमा मेरो तर्फबाट धन्यवाद। र आशा छ अहिले स्क्रिन त मैले देखिराख्नु भएको होला उता चाहिँ राजेन्द्र सर स्क्रिन देखिन्छ है?
अलिकति साइडमा गइरहेको छ, अलिक काटिएको देखिएको छ।
ए काटिएको छ, मैले त साइड मैले पुरै दिइरहेको छु।
हजुर, ए अरू साथीहरूकोमा ठिक आएको छ? राजीवजी?
ठिक छ सर।
ठिक छ सर, ठिक छ एकदम।
ए ठिक छ अरे, ठिक छ।
ए हुन्छ सर।
हस्,
यसमा पहिला म यो चाहिँ अब प्रेजेन्टेसन चाहिँ म गर्छु अनि के क्वेसन छ भने पछि क्वेसन राउन्डमा जुन 45 मिनटको प्रेजेन्टेसन त्योभन्दा अलिक चाँडै नै सकेको डिस्कसन, किन भन्दाखेरि यो वान साइड प्रेजेन्टेसन गर्नुभन्दा पनि कति चिज चाहिँ अब इन्टरेक्सन हुँदाखेरि यसको आउटकम हामीले राम्रो आउँछ भन्ने मैले आशा लिएको छु। अब यसमा यो जुन मेरो प्रेजेन्टेसन भनेको कस्तो मेरो एक्सपिरियन्स मात्र गर्न खोजेको, किन भन्दाखेरि अब यो कति चिज अब यो नेप्का मा जुन आबद्ध हुनुभएको जस्तै राजेन्द्र सर उहाँहरू जति भयो यसमा चाहिँ मलाई त्यति म भनौँ न यो आर्बिट्रल प्रोसेससँग चाहिँ म त्यति आबद्ध त्यति नभएकोमा त्यति ऊ चाहिँ छैन।
तैपनि म यो जुन अहिलेको प्रेजेन्टेसनमा जुन किसिमले मैले सक्दो प्रयास आफ्नो गरेर जुन आजको टास्क पुरा गरेर जुन इन्फर्मेसन फ्लो गर्नुपर्ने मैले गर्छु र जुन आज यो मौका दिनुभएकोमा हाम्रो राजेन्द्र सरलाई मेरो धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मेरो प्रेजेन्टेसन अहिले म सुरु गर्छु। उहाँ यो टपिक चाहिँ हाम्रो राजेन्द्र सरले नै दिनुभएको, यसमा चाहिँ यो लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ डिस्प्युट म्यानेजमेन्टको बारेमा केही प्रेजेन्टेसन गरिदिउँ भन्नुभएको हो। अब मैले यसमा चाहिँ सरस्वती यस अब यो एकैचोटि म सब्जेक्ट म्याटरमै गएँ होइन। यो लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्टको जुन मेन कन्ट्र्याक्टमै हामी छौँ होइन, यो जाँदाखेरि चाहिँ स्क्रिन जुन यो लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ मल्टी डाइमेन्सन हुन्छ। यसमा चाहिँ जस्तै इम्प्लोयर त हुने नै भयो होइन प्रोजेक्टको, त्यसपछि आएर कन्ट्र्याक्टर्सहरू डिफ्रेन्ट लटको कन्ट्र्याक्टर हुन्छ, एउटा मात्र नभइकन 3, 4, 5वटा लट it's nature of यो अनुसार हुन्छ। त्यसपछि आएर चाहिँ हाम्रो इन्जिनियर अब कन्ट्र्याक्टको हिसाबले यसलाई चाहिँ इन्जिनियर भन्छौँ र जुन अब क्लाइन्ट एन्ड यो कन्सल्ट्यान्टको एग्रिमेन्ट हिसाबले अब त्यो चाहिँ हामी कन्सल्ट्यान्ट पनि भन्छौँ होइन, उसको भूमिका हुन्छ। यसमा चाहिँ मेन के हुन्छ भन्दाखेरि इम्प्लोयरले आफ्नो जुन चाहिँ टास्क, जुन चाहिँ प्रोजेक्टको आउटकम चाहन्छ जति चाँडै चाँडै गर्ने र कन्ट्र्याक्टरले पनि के हुन्छ भने कन्ट्र्याक्टर त्यसै उसको त यो कुनै यो च्यारिटीको लागि आएको होइन, हुँदैन होइन, ऊ त विशुद्ध एउटा पेसागत हिसाबले आफ्नो प्रोफिटको लागि नै आएको हुन्छ। तर तथापि यो भए पनि
थाहा छ कन्डिसन मलाई।
तथापि यस्तो भए पनि चाहिँ यसमा आबद्ध भएको सबै चाहिँ हाम्रो सरोकारवाला चाहिँ स्टेक होल्डर भनेपछि अब हामी इम्प्लोयर, कन्ट्र्याक्टर, इन्जिनियर सबैको चाहिँ एउटै नै इन्ट्रेस्ट के हुनुपर्छ भन्दाखेरि यो प्रोजेक्टलाई चाहिँ अब सक्सेसफुली जान इन्ट्रेस्ट अफ प्रोजेक्ट इन्ट्रेस्टमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
कुनबाट सुन्ने? दुइटै हुन्छ।
अब यो जति कन्ट्र्याक्टमा भन्ने उसमा चाहिँ हामी पार्टिज भनेर भन्ने हुन्छ धेरै जसो चाहिँ। अब यो यसमा चाहिँ पार्टिज भनेपछि इम्प्लोयर चाहिँ इम्प्लोयर भयो, कन्ट्र्याक्टर्सहरू चाहिँ पार्टिज हुन्छ, इन्जिनियर चाहिँ खास चाहिँ पार्टनर हुँदैन। इन्जिनियर के हुन्छ भने इन्जिनियर भनेको चाहिँ हाम्रो इम्प्लोयरको कन्सल्ट्यान्ट हुन्छ, तर एउटा हाम्रो यो जुन कन्ट्र्याक्ट डकुमेन्टमा बेसिकली अब यो एमडिबी हाम्रो नेपाल यो पिपिएमओले बनाएको डकुमेन्ट होस् अथवा यो फिडिकको डकुमेन्ट होस्, इन्जिनियरको रोल चाहिँ एउटा contract administrator as well as हाम्रो चाहिँ इम्प्लोयरको एडभाइजर अथवा कन्सल्ट्यान्टको रोलमा हुन्छ। तर यो म अलिकति स्ट्रेस गरेर के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि प्रोजेक्ट अथवा कन्स्ट्रक्सन यो मेगा प्रोजेक्टहरू चाहिँ सक्सेस हुनुलाई चाहिँ कन्ट्र्याक्टर पनि एकदम राम्रो चाहिन्छ। म त के भन्छु भन्दाखेरि राम्रो कन्ट्र्याक्टर भनेको त हाम्रो चाहिँ डेभलपमेन्टको पार्टनरै हो। किन भन्दाखेरि यो आजको जुन टपिक जुन यो हामीले डिस्कसन गर्नु खोजेको के हो भन्दाखेरि यो इम्प्लोयर र कन्ट्र्याक्टर भनेको पक्ष विपक्षी भन्दा पनि हामीले एउटा चाहिँ समग्र एउटा टिमवर्कको हिसाबले प्रोजेक्टको इन्ट्रेस्टमा काम गर्ने डेभलपमेन्ट पार्टनर हो भन्ने हिसाबले लिनुपर्छ भन्ने चाहिँ बुझाइ छ। डिस्प्युट म्यानेजमेन्ट किन चाहियो, यो चाहिँ चाहियो भन्ने चिजमा स्पेसली यो चाहिँ अब किन चाहियो भन्ने किसिममा केही मैले चाहिँ पोइन्ट्सहरू व्याख्या गर्नु खोजेको छु। यो यति जुन ठुलो चाहिँ आयोजनाहरू लार्ज यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू चाहिँ मोर चाहिँ कम्प्लेक्स हुन्छ। यसमा चाहिँ अब मल्टी डाइमेन्सन यसको प्रब्लमहरू हुनसक्छ होइन। अब एकभन्दा बढी चाहिँ यसको स्टेक होल्डर हुन्छ, विभिन्न किसिमको रिसोर्सहरू चाहिने हुन्छ। त्यो बेलाले यसको चाहिँ जुन यसको वेट अलिकति मझौला खालको प्रोजेक्टभन्दा अलिक ठुलै नै हुन आउँछ, किनभने यसको इम्प्याक्ट अर्को के छ भन्दा फाइनेन्सियल इम्प्याक्ट पनि हायर साइडमै हुन्छ यो, किन सानो चिजले पनि ठुलो इम्प्याक्ट पार्न सक्छ। तर एउटा वास्तविकता के हो भन्दाखेरि चाहिँ मान्छे भन्छ यो कुनै पनि प्रोजेक्ट चाहिँ निश्चित बजेट र निश्चित समयमा सकिनुपर्छ भन्ने हुन्छ। त्यो चाहिँ भन्नलाई भने पनि रियलिस्टिकल्ली हुन त्यति सजिलो चाहिँ छैन। किन भन्दाखेरि यो यसमा यति कम्प्लिकेसनहरू हुन्छ कि जुन मान्छे एउटा टेन्डर स्टेजदेखि जुन पहिला जुन डिपिआरको स्टेजदेखि त्यो इन्भेस्टिगेसन गर्न सकेको हुँदैन। अझ यो अहिले चाहिँ नेपालको कन्टेक्समा चाहिँ भनौँ न अहिले जुन बेसिकली यो रोडको प्रोजेक्ट्सहरू भयो, अब हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ यति आइरहेको छ, यसमा चाहिँ भनौँ न यो हुँदाखेरि चाहिँ यस्तो जुन कम्प्लिकेसन्सहरू डिस्प्युटहरू आउने चाहिँ यो स्वाभाविक हो। त्यो भएर हामी तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। अब डिस्प्युट आउँछ भनेर डराएर त हुनु हुँदैन, यो ठुलो होइन। तर यो चाहिँ डिस्प्युट, यसलाई चाहिँ यो डिस्प्युटलाई चाहिँ समाधान गर्नुपर्ने यो ठुलो चाहिँ चुनौती हुन्छ। एउटा जुन प्रभाव छ अङ्ग्रेजीमै हुन्छ नि, अब एउटा a stitch on time saves a court भन्छ। डिस्प्युट रिजोल्युसन अथवा डिस्प्युट म्यानेजमेन्ट जुन हामीले चाहिँ टाइममै गऱ्यो भने चाहिँ प्रोजेक्टले सफर गर्नु पर्यो। किन भन्दाखेरि यो रिजोल्युसन भयो, डिस्प्युट चाहिँ म्यानेजमेन्ट गर्दाखेरि दुवै पक्षलाई चाहिँ न्याय हुन्छ, इम्प्लोयरलाई पनि आफ्नो आउटकम समयमै पाउन सक्छ र जुन कन्ट्र्याक्टरले पनि आफ्नो एउटा प्रोफेसनलिजम देखाएर कन्ट्र्याक्टरले चाहिँ आफ्नो काम टुङ्ग्याएर एउटा एज अ प्रोफेसनल हिसाबले चाहिँ काम गरेर अगाडि बढ्न सकिन्छ, उसको चाहिँ मिसन पुरा गर्न सक्ने भन्ने चाहिँ आशा लिन सक्छौँ। अब कुरा हो यो सोर्स अफ डिस्प्युट चाहिँ अथवा चाहिँ यो कजेस डिस्प्युट किन हुन्छ त चाहिँ भन्दाखेरि यो डिस्प्युटको मोटामोटी यो कारणहरू मैले यहाँ यसो पोइन्ट आउट गरेको छु। जस्तै यो कुनै यो डिजाइन डिफिसियन्सिजहरू हुनसक्छ टेन्डर डकुमेन्टहरूमा चाहिँ, अनि त्यसपछि आएर हाम्रो अब एक्जिक्युसनको टाइममै कति चिज विभिन्न कारणले अब जानेर नजानेर अथवा चाहिँ त्यसको साइटको कन्डिसन आदिले गर्दाखेरि चाहिँ स्कोपमा चेन्ज हुनसक्छ होइन। अनि यो अब यो हुनेमा चाहिँ विभिन्न कारण हुनसक्छ। जस्तै अब स्कोप चेन्ज हुने भनेको चाहिँ अब अनफोर्चुनेट साइट कन्डिसनहरू हुनसक्छ, अनि अब सपोज गर्दा गर्दै कुनै क्लाइन्टको रिक्वायरमेन्टहरू नै चेन्ज हुनसक्छ। यसले गर्दाखेरि चाहिँ अब डिस्प्युट चाहिँ सिर्जना हुन्छ, विवादहरू उत्पन्न हुनसक्छ। यो किन हुन्छ, यो हुनुको कारण पनि के हुन्छ भन्दाखेरि अब एउटा कन्ट्र्याक्टरले इन जेनरल चाहिँ कन्ट्र्याक्टरले एउटा हिसाब एउटा वे उसको दिएको इन्फर्मेसनमा चाहिँ उसले चाहिँ कन्ट्र्याक्ट बिट गरेको हुन्छ। अब यदि सिनेरियो चेन्ज भयो भने डेफिनेटली यसलाई चाहिँ इम्प्याक्ट हुन्छ नै। यो एउटा सानो चिजले पनि इम्प्याक्ट हुन्छ। अब त्यो इम्प्याक्टको लेभल कति हो भने त्यो चाहिँ अब आफ्नै हेर्ने विषय हो। अब यो यसरी चाहिँ चेन्ज भएपछि यो डिजाइन डिफिसियन्सी अथवा यो स्कोप चेन्ज भएको कारणले चाहिँ यसमा चाहिँ एडिसनल कस्टहरू इन्भल्भ भएको हुन्छ होइन। अब यो मेथोडोलोजीहरू चेन्ज हुनसक्छ। यही चिजहरूले गर्दाखेरि यदि त्यो चेन्ज हुने कारणले चाहिँ जुन कन्ट्र्याक्टरले जुन एउटा स्पेस एउटा कम्पिटेन्ट कन्ट्र्याक्टरले जुन रूपमा सोचेको हुन्छ त्यो रूपमा चाहिँ काम गर्न नसक्ने अथवा यसको चाहिँ ओभरहेडहरू बढ्ने हुने कारण हुनसक्छ। त्यस्तो कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ उसले चाहिँ डिस्प्युटहरू खडा गर्न सक्छ। किन भन्दाखेरि कन्ट्र्याक्टरको मेन मोटिभै के हुन्छ, उसले प्रफिट कमाउनु हुन्छ, कुनै चेन्ज भएर उसले चाहिँ अब आफ्नो चाहिँ त्यो प्रफिट गिभ अप गर्न सक्दैन। यसलाई चाहिँ हामी स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ। अर्को कुरा के छ भन्दाखेरि यो प्रोजेक्ट सिड्युलमा चाहिँ यस्तो कुनै चाहिँ विभिन्न कारणहरू हुन्छ, जस्तै अनएन्टिसिपेटेड चाहिँ इभेन्टहरू हुन्छ। जस्तै अब यो हामीले यो प्रोजेक्टले नै यो अप्पर लामाकोसी प्रोजेक्टले चाहिँ झेलेकै अथवा यसमा धेरै जसो अरू प्रोजेक्टहरू पनि झेलेको, जस्तै यो चाहिँ अर्थक्वेक भयो होइन, अब यो कोभिडको यस्तो चाहिँ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको प्लान गरेको भन्दा आफ्नो सिड्युल चेन्ज हुनुहुन्छ, प्रोजेक्ट लम्बिन सक्छ। र नेपाली कन्टेक्समा अझ भन्ने हो भने चाहिँ यो अहिले जुन देखा परिरहेको चाहिँ सायद यो कुनै पनि यस्तो प्रोजेक्ट छैन होला जो चाहिँ त्यसबाट अछुतो नहोस् कि यो लोकल इन्टरफरेन्स र त्यसबाट चाहिँ यो अनरेस्ट सिचुएसनहरू त्यसले चाहिँ धेरै नै चाहिँ एउटा इम्प्याक्ट पारेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली यो इम्प्लोयरलाई त इम्प्याक्ट पारेकै हुन्छ, तर कन्ट्र्याक्टरलाई पनि उसको आफ्नो वर्क जुन मेथड वर्क सिड्युलमा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि डिस्प्युटहरू उसले चाहिँ आफ्नो क्लेम्सहरू भइरहेको हुन्छ, त्यसलाई क्लेम चाहिँ सेटल गर्नु अथवा यसको डिस्प्युटहरू आइरहेको हुन्छ। अनि अर्को यो डिस्प्युटको रिजन मैले देखेको के हुन्छ भन्दाखेरि पेमेन्ट इस्युजहरू, जस्तो कुनै एडिसनल काम भयो। अब नर्मली के हुन्छ भन्दाखेरि नर्मल जुन कन्ट्र्याक्टमा भएको बिओक्यू अथवा चाहिँ प्राइस सिड्युल भन्छौँ हामी। अब बिओक्यू यो हाम्रो यो रेड बुकहरू भयो, प्राइस सिड्युल भने जो टर्न्की टाइपको कन्ट्र्याक्टहरूमा चाहिँ अब एग्रिड उसमा त ठिकै भइरहेको हुन्छ, कुनै एडिसनल वर्कहरूमा चाहिँ अनि त्यो एडिसनल वर्क भइसकेपछि फेरि काम पनि गर्नुपर्ने तर पैसा नपाउने भन्ने हुन्छ नि, पैसा नहुने। त्यो भएपछि चाहिँ अब सानोतिनो भए त ठिकै हुन्छ। अब चाहिँ ठुलो मात्रामा भनौँ न, अब उसको चाहिँ एडिसनल वर्क्सहरू भइसकेपछि चाहिँ त्यहाँ चाहिँ क्यास फ्लोको पनि त्यतिकै इम्पोर्टेन्स हुन्छ। किन भन्दाखेरि अब यो कन्ट्र्याक्टरले पनि आफू चाहिँ यो कन्ट्र्याक्टर त एउटा बिजनेस गर्ने हो, ऊ त इन्भेस्टर होइन, ऊ ब्याङ्क त होइन, उसको लागि त क्यास फ्लो त चाहिन्छ। त्यो हिसाबले नहुँदाखेरि अनि यसमा चाहिँ डिस्प्युटहरू खडा हुनसक्छ। अनि मेन डिस्प्युट हुने चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो कन्ट्र्याक्ट इन्टरप्रिटेसनमै हुने गरेको छ। अब यो अझ एउटा चाहिँ के भन्ने गर्छ भन्दाखेरि यो कन्ट्र्याक्ट डकुमेन्ट अथवा चाहिँ agreement is a such document, both party go to the agreement when they disagree भन्छ कि एउटा चाहिँ छ नि। भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ एउटा कन्ट्र्याक्ट ब्यालेन्स छ, यसमा चाहिँ अब कन्ट्र्याक्टरको सबै चिज मोरलेस भनौँ न राम्रो छ भने चाहिँ त्यसमा चाहिँ धेरै कुरालाई इफेक्ट हुँदैन। तर चाहिँ जब कन्ट्र्याक्टरले पनि कस्तो छ भन्दाखेरि उसले चाहिँ अब यो अलिकति अनब्यालेन्स टाइपको चाहिँ कन्ट्र्याक्ट गर्न खोजेको छ, उसले चाहिँ हरेक टाइममा ऊ चाहिँ अवेर भइरहेको हुन्छ, म कहाँबाट यस मेरो चाहिँ अनब्यालेन्सलाई चाहिँ ब्यालेन्स गर्ने भन्ने चिज हेरिरहेको हुन्छ। त्यो भएकोले चाहिँ उसले हरेक यो कन्ट्र्याक्ट इन्टरप्रिटेसन इभन चाहिँ तपाईँको टर्म्स एन्ड कन्डिसन भनेपछि यो कमा फुल स्टपमा यसको चाहिँ मिनिङ निकाल्नुपर्ने अवस्था आइरहेको हुन्छ। त्यसले चाहिँ यसलाई आफ्नो किसिमले चाहिँ इन्टरप्रिटेसन गरेको हुन्छ। अर्को अवस्था, अर्को वर्ड भन्ने हो भने के हुन्छ भन्दाखेरि यो जुन अहिले जति पनि यो हाम्रो कन्ट्र्याक्ट डकुमेन्ट, चाहे त्यो अब त्यो चाहिँ भनौँ पब्लिक सेक्टरको अथवा गभर्मेन्ट सेक्टरकै हुन्छ, प्राइभेट सेक्टरको कन्ट्र्याक्ट डकुमेन्ट भनेको कमै हुन्छ। त्यो अब इन जेनरल कन्ट्र्याक्ट डकुमेन्ट भनेको त कन्ट्र्याक्टरले बनाएको हुने, जनरली इम्प्लोयरले नै बनाएको हुन्छ। अनि यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इम्प्लोयरलाई एउटा आफ्नो इन्भिसाइज गरेर बनाएको हुन्छ, तर कन्ट्र्याक्टरले आफ्नो इन्टरप्रिटेसन हुन्छ त्यसमा चाहिँ। त्यो भएपछि त्यो कन्फ्लिक्टहरू उठ्ने नै त्यहीँबाट हो। त्यो भएकोले टर्म्स एन्ड कन्डिसन यो जुन कति चिजहरू आफ्नो किसिमको चाहिँ हुनसक्छ, उसको इन्टरप्रिटेसन हुन्छ। त्यो इन्टरप्रिटेसनले गर्दाखेरि नै यो चाहिँ डिस्प्युट आउने हो, मेजर कारण चाहिँ। तर अब यो हाम्रो यो यहाँको हाम्रो यताको चलन के छ भन्दाखेरि हाम्रो कन्टेक्स्टमा चाहिँ कन्डिसन अफ कन्ट्र्याक्ट जुन बनाउँछौँ हामीले कन्ट्र्याक्ट डकुमेन्ट्सहरूमा चाहिँ धेरै यो जुन अब यो पुरानो भाषामा COPA condition of particular application अथवा चाहिँ एससिसी स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टहरू जुन बनाउँछ त्यो धेरै चिज हामीले चाहिँ एड गरेको हुन्छ। अनि यस्तो एड हुँदाखेरि के हुन्छ भन्दाखेरि यो आफ्नो स्टेटमेन्टले धेरै यसमा चान्सेस के हुनसक्छ भन्दाखेरि लिङ्कअपहरू हुन्छ नि, जुन स्ट्यान्डर्ड डकुमेन्ट जुन चाहिँ अब चाहे त्यो एमडिबीको डकुमेन्ट होस् चाहे चाहिँ यो फिडिकको डकुमेन्ट होस्, त्यसले चाहिँ जुन त्यो भाषामा जुन रिडन्डेन्ट स्टेटमेन्टहरू हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ यो जुन एउटा ठाउँमा एउटा भनेको हुन्छ, अर्को ठाउँमा अर्को भनेको, त्यस्तो हुने धेरै चान्सेसहरू हुन्छ। र यो अनुभव, मेरो अनुभवले के भन्छ भन्दाखेरि धेरै यो जुन चाहिँ यो special condition of contract अथवा जुन चाहिँ त्यसलाई चाहिँ धेरै ठुलो चाहिँ नबनाउनु राम्रो हुन्छ। जति त्यसलाई सानो गरेर कन्साइज गरेर हामीले जुन चाहिने पर्टिकुलर चिजहरूलाई मात्र चाहिँ ले मात्र त्यसले रिप्लेस गर्दाखेरि त्यसले चाहिँ यो कन्ट्र्याक्ट डकुमेन्टलाई चाहिँ क्लियर पनि बनाइदिन्छ। त्यसले चाहिँ ऊ चाहिँ ऊ पनि हुन्छ, मतलब ब्यालेन्स हुन्छ नि। मेन चाहिँ के छ भने जब ब्यालेन्स कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट चाहिँ ब्यालेन्स भयो भने चाहिँ डिस्प्युट चाहिँ कम हुन्छ भन्ने मलाई चाहिँ लाग्छ कि। अब यो डिस्प्युट म्यानेजमेन्टमा चाहिँ हामीले डिफ्रेन्ट स्टेप्सहरू हुन्छ, यो हुन्छ। अब सो प्रुडेन्ट प्र्याक्टिसै हो। तैपनि अब मैले स्पेसिफिक भएर यसमा अलिकति आजको छलफल टपिक यो भएकोले म चाहिँ मैले आफ्नो स्लाइड बनाएको छु। बेसिकली के छ भन्दाखेरि यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको मेन एडमिनिस्ट्रेटरै इन्जिनियर हुने भएकोले चाहिँ जति कति चाहिँ अब भनौँ तपाईँको डिस्प्युटहरू चाहिँ साइट लेभलको डिस्प्युट आउन सक्छ। अब एकदम साइट लेभलमा आउने भनेको तपाईँको यो मेजरमेन्टदेखि लिएर डिजाइनको इस्युजहरू कति आउन सक्छ, कति चाहिँ अब इन्जिनियरले इस्यु यो जुन इस्यु गरेको यो कम्प्लिकेसन धेरै आउने भनेको चाहिँ हाम्रो इम्प्लाइज डिजाइनमा जुन जुन इन्जिनियरको डिजाइन हुन्छ त्यसमा चाहिँ धेरै आउन सक्छ। अब हुनसक्छ अब एउटा राम्रो डिजाइनलाई पनि अब एउटा कन्ट्र्याक्टरले त्यसबाट चाहिँ भनौँ न सुरुमै अलिकति आर्गुमेन्ट गरेर यसबाट केही लाभ लिन सक् पनि अवस्था हुनसक्छ। र चाहिँ अब इन्जिनियर पनि एउटा कम्पिटेन्ट इन्जिनियरले पनि यसलाई चाहिँ सकभर चाहिँ त्यो कसैलाई पनि अनड्युज फाइदा त दिनु हुँदैन नै, र एक्सन पनि एक्सन ओरिएन्टेड पनि हुनुपर्छ। र डिस्प्युट सोल्भ गर्ने मेन मुख्य जुन चाहिँ तल्लो निकाय भनेकै चाहिँ मलाई लाग्छ यो इन्जिनियरको निकाय हुन्छ, किन भन्दाखेरि उसले चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट सबै गरेको हुन्छ। त्यो भएकोले चाहिँ यो जति पनि सुरु लेभलमै हामीले चाहिँ इन्जिनियर लेभलको लेभलमै यदि म्यानेज गर्न सक्यो र यसको कति चिजहरूको सायद अब चाहिँ यो क्लाइन्ट अथवा चाहिँ यो इम्प्लोयर र कन्ट्र्याक्टरको पनि कहिले काहीँ सहमति राख्नुपर्ने हुन्छ त्यो साइट लेभलकोमा। त्यसमा चाहिँ साइट मिटिङ राखेर त्यो जुन त्यो प्रोजेक्ट लेभलमा मिटिङ राखेर त्यो गर्दाखेरि चाहिँ धेरै हाम्रो चाहिँ यो डिस्प्युट म्यानेजमेन्ट चाहिँ गर्न चाहिँ सजिलो हुन्छ। र जुन हाम्रो प्र्याक्टिसले पनि यो चाहिँ देखाउँछ, किन जति सानो घाउ हुन्छ त्यति नै हाम्रो निको गर्नलाई सजिलो हुन्छ। तर के हुनसक्छ भन्दाखेरि अब त्यो एउटा फर्मल एउटा इन्फर्मल जुन लेभलको डिस्कसनले पनि यदि त्यो भएन भने चाहिँ जुन हाम्रो यो कन्ट्र्याक्ट डकुमेन्ट अथवा यो स्पेसली यो फिडिक डकुमेन्टहरूमा चाहिँ इन्जिनियरलाई राइट दिएको हुन्छ, उसलाई चाहिँ अधिकार दिएको हुन्छ कि उसले चाहिँ यो जुन चाहिँ डिस्प्युटमा आफ्नो त्यो डिटर्मिनेसन दिने, र यो डिटर्मिनेसन दिइसकेपछि इन्जिनियरको डिटर्मिनेसन चाहिँ एउटा बाइन्डिङ हुन्छ, तर त्यो फाइनल चाहिँ हुँदैन। किन भन्दाखेरि यसको अर्थ के हो, यसको चाहिँ मतलब के हो भन्दाखेरि कुनै सानो डिस्प्युट भइसकेपछि भोलि चाहिँ कामको प्रोग्रेसलाई ह्याम्पर नहोस् भन्ने हो यसको चाहिँ मेन इन्टेन्सन। होइन, डिस्प्युट हुँदै गर्छ तर काम हुँदै गर्छ, त्यसलाई चाहिँ चाहिने अलि रिसोर्स चाहिँ हामी दिइराख्नुपर्ने सर्टेन यो डिटर्मिनेसन गर्न सक्छ। कुनै अब हुन काम एक्स्ट्रा कामकै लागि भनौँ एउटा डिस्प्युट भयो अरे भने इन्जिनियरले के गर्न सक्छ, ल यसको उसले चाहिँ डिटर्मिन गरेर चाहिँ अहिले ल हामी तिमी गर्दै गर, यो अहिले तिमीले डिटर्मिनेसन यो अनुसार गर भन्न सकिन्छ, त्यो अनुसार चाहिँ पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो बाइन्डिङ हुनुपर्छ, किन भन्दाखेरि बाइन्डिङ भएन भने के हुँदो रहेछ भन्दाखेरि भोलि पेमेन्ट दिनुपर्ने चिज चाहिँ दिएन भने त कन्ट्र्याक्टरले त गर्न सकिँदैन अथवा यो प्रोग्रेस त हुँदैन होइन, त्यो चिज चाहिँ हुन्छ। तर त्यो भन्दैमा चाहिँ बाइन्डिङ हुनासाथ यो फेरि यो पुरा यो गिभअप गर्नुपर्ने कुनै पनि पार्टीले, अब यो दुवै पार्टीमा लाग्नुहुन्छ। तर अब जस्तै इम्प्लोयरकै हिसाबले हेर्ने हो भने पैसा त गइसकेको हुन्छ, अब नचाहिने ठाउँमा गयो कि भन्ने हुनसक्छ नि, तर उसलाई चाहिँ कन्ट्र्याक्चुअल राइट चाहिँ दिएको हुन्छ। यसमा चाहिँ स्टेप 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 हुन्छ। यदि अब डिएबी यो सरी यो इन्जिनियरको लेभलमा पनि अब भएन भने चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ हाम्रो यो डिस्प्युटलाई चाहिँ डिएबी अथवा डिस्प्युट एडजुकेटरी बोर्ड अथवा चाहिँ यो अहिले नयाँ फेरि कन्ट्र्याक्टमा चाहिँ dispute avoidance or adjudicatory board भन्ने प्रोभिजन छ, अनि त्यसमा चाहिँ हामी दिन सकिन्छ। यो यसमा चाहिँ यो डिएबीको बारेमा अलिकति यहाँ नेक्स्ट स्लाइडमा पनि म अझ बेसी नै दिइरहेको छु। तर यो डिएबीको जस्तै अघि इन्जिनियरको डिटर्मिनेसन भन्दा अलिकति फरक हुन्छ। यो चाहिँ के छ भन्दाखेरि यो इन्जिनियरको डिटर्मिनेसन र जुन आर्बिट्रेसनको बिचको मिडवे हो यो चाहिँ। अब आर्बिट्रेसनमा मोर फर्मल हुन्छ, यो डिएबी अथवा डिस्प्युट एडजुकेटरी बोर्डमा चाहिँ अलिकति लेस फर्मल हुन्छ। यसमा चाहिँ सानो कन्ट्र्याक्टमा अब जस्तै यो प्रोसिडरल रुलहरू त्यति फलो गर्नु पर्दैन होइन। एउटा चाहिँ त्यो डिएबीको ट्रिब्युनलले जुन इस्टाब्लिस गरेको नियमअनुसार यसमा हियरिङ हुन्छ र जुन केस वाइज हेर्ने हुन्छ। अब जस्तै यो मेगा प्रोजेक्टमा चाहिँ तिनजना मेम्बर भएको एउटा तिनजना मेम्बर हुन्छ। यसमा चाहिँ तिनजना मेम्बर भएकोमा अलि उसले चाहिँ इन्डिभिजुअल यो कन्ट्र्याक्टर र इम्प्लोयरले एक एकजना चाहिँ हामी नोमिनेट गर्न सकिन्छ र थर्ड चाहिँ प्रेसिडेन्ट अथवा चाहिँ चेयरपर्सन चाहिँ दुईजनाले छान्ने हो, त्यो जुन आर्बिट्रेसन प्रोसेसमा जस्तै हो। तर यो अलिकति सफ्ट भनौँ भने आर्बिट्रेसन अलिक सफ्ट हुन्छ। त्यसै भएकोले यो जुन डिएबीको डिसिजन बाइन्डिङ हुन्छ तर चाहिँ not final हुन्छ यो पनि, until amicable settlement or arbitral award। भनेपछि यो डिएबीले कुनै डिसिजन दिइसकेपछि त्यसलाई चाहिँ नोटिस अफ डिसेटिस्फ्याक्सन दिएपछि मात्र आर्बिट्रेसन प्रोसेसमा जाने हुन्छ। यदि डिएबीले दिएको डिसिजन ठिक छ भन्ने नोटिस अफ डिसेटिस्फ्याक्सन भनेन भने बाई डिफल्ट डिएबीको जुन डिसिजन हो त्यही मान्य हुन्छ, त्यो चाहिँ त्यसपछि आएर बाइन्डिङ हुन्छ। यो प्रोसेस हो। अनि यो आइडल पार्टीमा यो चाहिँ के छ भन्दाखेरि अब जब डिएबीको प्रोसेस एनओडी गरिसकेपछि अब यसो प्रोसेसमा के हुन्छ भन्दाखेरि कति यो फिडिकमा 57 दिन हो कति छ यो 6 7 55 यस 53 6-7 हप्ता जति यो म्याद हुन्छ। त्यसमा चाहिँ हामी त्यो दुवै पार्टीले चाहिँ त्यो एमिकेबल सेटलमेन्ट गर्ने चाहिँ प्रोभिजन छ। एमिकेबल सेटलमेन्ट भएन भने चाहिँ अनि हामी आर्बिट्रेसनमा जान पाउने भन्ने छ। तर यो कस्तो हुन्छ भन्दाखेरि वान्स नोटिस अफ डिसेटिस्फ्याक्सन दिइसकेपछि फिडिकमा चाहिँ प्रोजेक्ट चाहिँ एक्टिभ हुन्जेलसम्म चाहिँ मतलब डिस्चार्ज नहुन्जेलसम्म चाहिँ आर्बिट्रल प्रोसेसमा चाहिँ जान मिल्छ। यसमा चाहिँ भन्नु खोजेको के भन्छ, लङ ड्युरेसनसम्म पनि हामी चाहिँ यो एमिकेबल सेटलमेन्टमा जान सक्ने भन्ने यो प्रोभिजन रहेको छ। तर जुन यो हरेक यो जुन अब यो आर्बिट्रल प्रोसेस बाहेक चाहिँ इच प्रोसेसमा चाहिँ यसको इन्टेन्सन के नै हो, के हो भन्दाखेरि वर्क प्रोग्रेसलाई ह्याम्पर नगरेर काम अगाडि जाने भन्ने हिसाबले चाहिँ एडहक बेसिसमा पेमेन्ट गरेर अथवा यो एडहक निर्णय गरेर अल्टिमेटली के हुन्छ भने यो प्रोग्रेस भनेको पेमेन्टसँग रिलेटेड हुन्छ, पेमेन्ट एडहक गर्ने हुन्छ, त्यो हिसाबले गएको हुन्छ। अब यो प्रोसेस वाइज हामीले यसलाई चाहिँ चार्टमा मैले देखाउन खोजेको यो डिस्प्युट म्यानेजमेन्टमा कस्ट र टाइम चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि जुन अघि जुन भनेको सुरुको स्टेजहरू एउटा चाहिँ डिस्प्युट अभोइडेन्स स्टेज हो, जुन इन्जिनियर लेभलको साइट लेभलको अब एउटा कन्ट्र्याक्टर र चाहिँ इम्प्लोयर इन्जिनियरले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ त्यो गर्दाखेरि यो डिस्प्युट अभोइड गर्ने हो। त्यसपछि अभोइड गरिसकेपछि जस्तै एक्सपर्ट त्यसपछि आएर चाहिँ तपाईँको यसको मेकानिजम तलदेखि माथिहरू जाने हुन्छ, मिडिएसन पनि भएन। अब यो स्ट्यान्डर्ड उसबाट मैले लिएको यो चाहिँ होइन, तर एक्सपर्ट डिटर्मिनेसन त्यो अल्टिमेटली अब यो डिस्प्युट रेजोल्युसन प्रोसेसमा चाहिँ हामी सुरु हुने भनेको चाहिँ सुरुको चाहिँ अभोइडेन्स भयो, त्यसपछि भएन भने चाहिँ अब कन्ट्र्याक्चुअल प्रोभिजन अनुसार चाहिँ इन्जिनियरको डिटर्मिनेसन आउँछ, अनि त्यसपछि एजुकेसनको कुरा आउँछ, अनि त्यसपछि आर्बिट्रेसन आउँछ। अनि सबभन्दा पेनफुल के हुन्छ भन्दाखेरि आर्बिट्रेसन भन्दा पनि लिटिगेसनमा जाँदाखेरि हुन्छ, किन भन्दाखेरि यसमा चाहिँ यो टाइम एन्ड कस्ट सबै हुन्छ। अब कोही कोही अब थाहा पाएर नभएर पनि के हुन्छ भन्दाखेरि सिधै चाहिँ कति चिज चाहिँ यो अब यो नेप्का हामी यहाँ यो बिजनेसमा नहुन्जेलसम्म नेप्काको एक्ट नआएको बेलामा चाहिँ कति यो ठेक्कापत्रहरू सिधै चाहिँ अब लिटिगेसनमा जाने हुँदाखेरि के हुन्छ भन्दाखेरि यसले अब लिटिगेसन गएपछि फेरि स्टे अर्डर आएको हुन्छ, त्यहाँ काम नभएको हुन्छ, त्यसले गर्दाखेरि प्रोजेक्ट धेरै ह्याम्पर हुने, अनि त्यसको चाहिँ प्रोसेस लामो हुने भएकोले चाहिँ त्यो डेभलपमेन्ट एक्टिभिटिजमा चाहिँ धेरै इम्प्याक्ट चाहिँ परेको थियो। तर अहिले सायद अब यो चाहिँ अब हाम्रो चाहिँ कोर्टले कुनै कन्स्ट्रक्सन प्रोजेक्टहरू चाहिँ यो स्टेप स्टेप गरेर जस्तै यो आर्बिट्रेसन मेन चाहिँ यसले फोकसै आर्बिट्रेसन एक्ट आएको कारणले चाहिँ सिधै लिटिगेसन चाहिँ जाने गरेको छैन। अब लिटिगेसन भनेको कस्तो हुन्छ, आर्बिट्रेटरले चाहिँ अवार्ड गरिसकेपछि मात्र खालि त्यसलाई कार्यान्वयन पक्षलाई र अथवा कुनै पनि चिज अब भनौँ न आर्बिट्रेटर अवार्डमा पनि अब ललाई ल मतलब भन्दा अलिक बाहिर गएर के गरेको छ भने त्यसलाई मात्र हेर्ने निकायमा हेरिन्छ जस्तो छ कि अहिले चाहिँ। अब यसमा वान बाई वान यो जुन अब यो डिएबीको किन भन्दाखेरि यो डिस्प्युट एजुकेसनको सम्बन्धी मैले अघि दिएँ, त्यसमा अब हाम्रो एक्सन के हो भने मेरो अर्को स्लाइडमा आउँछ। त्योभन्दा अगाडि चाहिँ यो इन्जिनियरको रोल सम्बन्धी चाहिँ फेरि मैले दोहोऱ्याएर चाहिँ भन्न खोजेको छु। अब इन्जिनियर यो अघिकै चिजलाई अलिकति म दोहोऱ्याएको छु यसमा ताकि चाहिँ अलिक फेरि रिपिट चाहिँ हुन्छ।
यसमा चाहिँ के छ भने यो के छ भने यो साइकोलोजी, यो चाहिँ हाम्रो प्रोजेक्टमा अल स्टेक होल्डरको साइकोलोजी के हुन्छ भने मैले अलिकति व्याख्या गर्न खोजिरहेको छु। अब इन्जिनियरले चाहिँ यो engineer has vital role to manage dispute at preliminary stage हुन्छ, जुन अघि मैले रिपिट गरिरहेको छु। तर इन्जिनियरको लेभलमै यो चाहिँ क्लाइन्ट र अथवा इम्प्लोयर र कन्ट्र्याक्टरको यदि करेक्ट अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ यो चाहिँ हामीले सहयोग गर्न सकिन्छ। त्यसो भए इन्जिनियरको रोल चाहिँ एकदम भाइटल हुन्छ, किन भन्दाखेरि त्यो चाहिँ इन्जिनियर एउटा कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गर्ने र ऊ चाहिँ उसको ऊ चाहिँ अनबायस हुन्छ भन्ने चाहिँ एउटा प्रोफेसनल हुन्छ भन्ने हिसाबले हामी दिएको हुन्छ। र चाहिँ अघि फेरि यो चाहिँ अघि अभोइडेन्सको पार्ट भयो। अब त्यसपछि आएर चाहिँ इन्जिनियरको चाहिँ डिटर्मिनेसन गर्ने जुन फेरि कन्ट्र्याक्टहरूमा पनि अरू पनि छ। तर यहाँ यो चाहिँ यो डिस्प्युट म्यानेजमेन्टमा कहिलेकाहीँ एउटा फियर फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्जिनियर मात्र गर्दाखेरि चाहिँ फियर फ्याक्टर के हुन्छ भन्दाखेरि यो अहिले कन्ट्र्याक्टमा के हुन्छ, इन्जिनियरको यो दुईवटा रोल हुने गरेको हुन्छ। एउटा रोल चाहिँ यो जुन यो कन्ट्र्याक्ट यो कन्स्ट्रक्सन कन्ट्र्याक्टको चाहिँ एडमिनिस्ट्रेटर हुन्छ, अर्को चाहिँ यो क्लाइन्टको कन्सल्टेन्ट पनि हुन्छ। त्यो भएकोले एउटा जनरली के हुन्छ भन्दाखेरि चाहिँ यो कन्ट्र्याक्टरलाई चाहिँ एउटा फियर फ्याक्टर हुँदो रहेछ। यो इन्जिनियरले चाहिँ किनभने कि उसले चाहिँ पैसा पाउँदैन, क्लाइन्टबाट यो इम्प्लोयरबाटै पैसा पाउँछ, त्यो फियर फ्याक्टर हुने भएकोले जहिले पनि एउटा इन्जिनियरलाई एउटा के डाउट भइरहेको हुन्छ, होइन यो चाहिँ अब उतै पछिको मान्छे हो नि भन्ने चाहिँ फियर फ्याक्टर हुँदो रहेछ कि। त्यो भएकोले त्यो जुन ठुल्ठुलो जुन लार्ज स्केलको जुन इम्प्याक्टहरू अब त्यो स्केलमा हुँदाखेरि चाहिँ इन्जिनियरबाट नै हुन नसक्ने पनि अवस्था आउँछ, किनभने यो कन्फिडेन्सहरू हुँदैन कि यसमा चाहिँ कन्ट्र्याक्टरहरूमा चाहिँ कन्फिडेन्स नहुने पनि भइरहेको हुन्छ। यो चाहिँ रियालिटी हो, यो रियालिटी हो, जतिसुकै भने पनि त्यो हुन्छ, त्यो चाहिँ रियालिटी हो। अनि अब यो त अब के छ भन्दाखेरि यो अब इन्जिनियरको रोल अब केस टु केस कुनै कुनै अब यस्तो पनि अब इन्टरनेसनल इन्जिनियरहरू होला अनबायस नहुने हुन्छ, तैपनि तर उसलाई इन्डाइरेक्टली डाइरेक्टली प्रेसर त गएको नै हुँदो रहेछ कि यसमा चाहिँ। हामी मानोस् नमानोस्, किन भन्दाखेरि जसले अब एपोइन्ट गरेको हुन्छ भोलि चाहिँ त्यो स्पेसली पर्सनल हुन्छ नि, पर्सनलहरू चाहिँ भोलि ल आफ्नो चाहिँ इन्ट्रेस्ट अनुसार गरेन भने त्यो उसलाई चाहिँ रिप्लेस पनि गर्ने त्यो चाहिँ नभएको होइन। र त्यो फेरि अब यो विभिन्न डाइमेन्सनबाट हेर्नुपर्छ। अब यो चाहिँ भनौँ इम्प्लोयरको डाइमेन्सन, यसको म्यानेजमेन्टको डाइमेन्सन सबै हेर्नुपर्ने हुन्छ। तर कन्ट्र्याक्टले के दिएको हुन्छ भने इन्जिनियर भनेको एज अ संस्था हो कि यो चाहिँ फेरि यो पनि नबुझौँ, मान्छे होइन। तर कन्ट्र्याक्टले एउटा चाहिँ सबै त्यो राइट चाहिँ दिएको हुन्छ दुवै पार्टीलाई चाहिँ इन्जिनियर चाहिँ फेर्न पाउँदैन भन्ने छ, अथवा विदाउट कन्सेन्ट अफ बोर्ड भन्ने हुन्छ। जुन संस्था अथवा कन्सल्ट यो जुन चाहिँ संस्था चाहिँ कन्सल्टिङ इन्जिनियर फर्म चाहिँ चेन्ज गर्नु नहुँदैन भन्ने छ। यो किसिमले अलिकति हामीले कन्ट्र्याक्टलाई चाहिँ ब्यालेन्स गरेको हुन्छ। अब हुन्छ पर्सन वाइज इभेन कतिसम्म पनि हुन्छ भन्दाखेरि इभेन त्यो तपाईँको त्यो कन्ट्र्याक्टरको पर्सनल पनि त्यहाँ चाहिँ नराम्रो भएको अवस्था पनि छ यो हाम्रो अनुभवमा चाहिँ। जस्तै अब कन्ट्र्याक्टरको चाहिँ प्रोजेक्ट म्यानेजरै चेन्ज गर्नुपर्ने दबाब पनि हामीले चाहिँ लबिङ गरेर गर्नु परेको अवस्था, किन भन्दाखेरि उसको एप्रोचले गर्दाखेरि ओभरअल त्यो मिसन चाहिँ पुरा नभइरहेको हुन्छ, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन मलाई लाग्छ क्या। अब आयो रोल अफ यो डिएबीको रोल, यो जुन चाहिँ कन्ट्र्याक्ट यो डिस्प्युट म्यानेजमेन्टमा चाहिँ अहिले अलिकति म चाहिँ डिटेलमा जाँदैछु। अब यो इन्जिनियर हुन त अब इन्जिनियर डिटर्मिनेसन गर्ने भयो, अब डिएबीले गर्ने भनेको उसले चाहिँ एउटा केस स्टेटमेन्ट लिने हुन्छ। यसमा चाहिँ यो झन्डै झन्डै आर्बिट्रेसनकै प्रोसेस जस्तै हुन्छ, तर अलिकति मोर लेस फर्मल हुन्छ। अब आर्बिट्रेसन धेरै फर्मालिटिजहरू हुने भयो। त्यो बेला उसले जस्तै अब क्लेमेन्ट र चाहिँ के रेस्पोन्डर भन्ने चाहिँ प्रोभिजन यसमा पनि डिएबी गर्दाखेरि भइरहेको हुन्छ। र मेन कुरा यसमा डिएबी अलिकति अघिको भन्दा इन्जिनियर अलिक फरक हुने कारण के हो भन्दाखेरि डिएबी जुनको मेम्बरहरूको फी चाहिँ 50-50 यसो दुवैले इक्वली गरिरहेको हुन्छ। त्यो भनेपछि यसको चाहिँ ऊ इम्पार्सियल हुन्छ भन्ने हिसाबले मानेको हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ मलाई अघि जो इन्जिनियर भनेको एउटा मात्र भयो भने चाहिँ इम्प्लोयर्स मतलब एउटा कन्ट्र्याक्ट एडमिनिस्ट्रेटर भएको हिसाबले गरेको हो। अब यो डिएबी चाहिँ जुन यो धेरै यो खासै के छ भने यो फिडिकहरूमा धेरै कन्ट्रोभर्सी भएर यो यसो डेभलप भएर परिमार्जन भएर आएको हो। किनभने पहिलाको जुन 1987 84को फिडिकमा चाहिँ झन्डै झन्डै यो इन्जिनियरलाई चाहिँ यो क्वासी डिएबी जस्तो हुन्छ, एजुकेटरको राइट पनि थियो, तर त्यो मिसयुज भयो भन्ने हिसाबले चाहिँ खास यो चाहिँ कन्सेप्ट आएको हो। यसमा चाहिँ डिएबीको कन्सेप्ट आएको हो। यो फिडिकको 2001 99 सिरिजदेखि नै यो डिएबी कन्सेप्ट भयो। अनि 2017मा चाहिँ यो dispute avoidance or adjudicated board भन्ने कन्डिसन यसलाई अलिकति परिमार्जन गरेको छ। यसको मतलब के हो भन्दाखेरि यो 2017ले इन्भिसेस गरेको चाहिँ एउटा रेगुलर स्ट्यान्ड बाई रेगुलर लेभलको मिटिङ डिस्प्युट भए पनि नभए पनि यो डिएबीले चाहिँ एउटा चाहिँ उसलाई उसको राखेको हुँदो रहेछ, उसले हेर्ने हुन्छ अनि कुनै पनि पोटेन्सियल डिस्प्युट आउन सक्ने सम्भावना भएको त्यसले चाहिँ गरेर साइटको कन्डिसनहरू सबै हेर्ने त्यो चाहिँ प्रोभिजन हुँदो रहेछ। अनि अब यो डिएबीको कस्तो हुँदो रहेछ भन्दाखेरि यो जुन डिजाइन एन्ड बिल्ड टाइपकोमा चाहिँ एडहक एरेन्जमेन्टमा हुन्छ, वान टाइम कुनै केस वाइज हुन्छ, स्ट्यान्डिङ हुँदैन। तर जुन यो कम्प्लिकेटेड नेचरकोमा चाहिँ यो कन्स्ट्रक्सन यो सिभिल वर्क अथवा जुन चाहिँ रेड बुक कन्ट्र्याक्टहरू भन्छ त्यसमा चाहिँ हामीले स्ट्यान्ड बाई नै हुन्छ, उसलाई रिटेनिङ फी दिएर राख्नुपर्ने हुन्छ। स्लाइटली यो अलिअलि एक्सपेन्सिभ, जस्तै अब यो इन्टरनेसनल लेभलको चाहिँ डिएबी मेम्बरहरूको चाहिँ फी झन्डै झन्डै 2000देखि 3000को युएस डलर पर मन्थको रूपमा चाहिँ हामी रिटेनर हुन्छ। अनि फेरि इभन अहिले चाहिँ बढिरहेको होला यो चाहिँ। त्यसरी अब जुन उनीहरू यहाँ आउँदाखेरि जुन खर्च पर डे पर आवर खर्च त्यो हिसाबले चाहिँ हुने हुन्छ स्लाइटली। टिपिकली अब यो चाहिँ ठुलो कन्ट्र्याक्टमा मात्र हुन्छ नि, एउटा सर्टेन भोल्युमको कन्ट्र्याक्टलाई चाहिँ डिएबी राख्नु चाहिँ राम्रै हो होइन जस्तो लाग्छ मलाई चाहिँ। धेरै अब सानो सानोमा पनि इन्टरनेसनल डिएबी राख्नु एक्सपेन्सिभ हुन्छ, किनभने यो चाहिँ अब केस टु केस हुन्छ। अब सानोमा अब लोक डिएबी त्यो राख्ने नराख्ने भने चाहिँ अब त्यो केस हेरेर हुन्छ यसमा चाहिँ होइन। अनि यो अब इन जेनरल के हुन्छ भन्दा डिएबी मेम्बरहरू चाहिँ अब एउटा तिनजना डिएबी मेम्बर हुँदाखेरि चाहिँ त्यसमा कन्ट्र्याक्टरले एकजना र चाहिँ इम्प्लोयरले एकजना नोमिनेट गर्ने हो। तर प्रोभाइडेड यो ठ्याक्कै आर्बिट्रेटर जस्तै हो, यो चाहिँ यो भइसकेपछि हाम्रो इम्पार्सियल हुनुपर्छ, त्यो चाहिँ के हो त्यो उस हुनु हुँदैन भन्ने चाहिँ यसको चाहिँ मान्यता छ, त्यही अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। तर अब यो यसको जुन डिएबीको डिसिजनले धेरै नै यसमा चाहिँ यो चाहिँ ठुलो ठुलो प्रोजेक्ट यो जुन मेगा यो लार्ज प्रोजेक्टलाई चाहिँ धेरै नै चाहिँ मद्दत चाहिँ गर्छ। तर अब यसमा चाहिँ के यो जुन कति चिज प्र्याक्टिसहरू हुन्छ नि, प्र्याक्टिसहरूले गर्दाखेरि कहिलेकाहीँ अब विवादित पनि नभएको पनि होइन डिएबी, अब कुनै हरेक चिज मान्छे त पर्फेक्ट हुँदैन। तर यो मेकानिजम यो जुन फी यो जुन यो कन्ट्र्याक्ट म्यानेजमेन्टमा यो धेरै समुद्र मन्थनपछि आएको यो आइडिया हो, यो चाहिँ डिएबी यसो गर्ने भन्ने चिज होइन। त्यो टुल्स हामीले चाहिँ राम्रोसँग युज गऱ्यो भने यसलाई आउटकम राम्रो लिन सक्छ, तर टुल्स कहिलेकाहीँ नराम्रो पनि भइदिन सक्छ। अब नेक्स्ट स्लाइडमा मैले यसको एक्सप्लेन गर्दैछु। अब यो नेपालको हाम्रो अहिले यो प्रोक्योरमेन्ट एक्टमा सुरुको प्रोक्योरमेन्ट एक्टमा के थियो भन्दाखेरि यो डिस्प्युट रिजोल्युसन चाहियो भने गर्नुपर्ने सक्ने भन्ने थियो होइन। तर यो एमेन्डमेन्ट यसै सर्टेन यो डिएबी सम्बन्धी केही बिटर एक्सपिरियन्सहरू यो मेगा प्रोजेक्ट्सहरूमा देखेकोले त्यो चाहिँ अलिकति फरक जस्तो आएको छ। उसले चाहिँ यो अहिले जुन यो प्रोक्योरमेन्ट एक्टको संशोधनहरूमा चाहिँ यो डिस्प्युट एक्जिक्युटिभ बोर्ड अथवा डिआरबी अथवा डिएबी भन्ने अल्टरनेटिभ यो डिस्प्युट रिजोल्युसनको चाहिँ त्यो प्रोभिजन हटाइदिएको छ कि। अब त्यो हटाएर के गरेछ भन्दाखेरि सिधै यो चाहिँ आर्बिट्रेसन जाने भन्ने चाहिँ गरिदिएको छ प्रोक्योरमेन्ट एक्टले। त्यो हुँदाखेरि जो अघि मैले देखाएको जुन लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जुन स्टेपमा एउटा स्टेप चाहिँ स्वाटै गएको छ, हो। अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि लो र मिडियम स्केलको कन्ट्र्याक्टहरूमा अथवा चाहिँ त्यो बजेटकै हिसाबमा चाहिँ मिडियम स्केलको बजेटमा चाहिँ बजेट भएको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा चाहिँ डेफिनेटली यो चाहिँ डोमेस्टिक आर्बिट्रेसन अथवा चाहिँ इभन कुनै भने कुनै अब त्यो त एक्टले त डोमेस्टिक हुनुपर्छ भन्ने छैन, इन्टरनेसनल पनि त्यो दिइरहेको छ। तर सर्टन बजेटमा अब इन जनरल प्र्याक्टिसमा के भइरहेको छ भन्दाखेरि नेपाली नै ठेकदार अरू बजेट मिडियम लेभलको बजेटसम्म चाहिँ हाम्रो नेपाल डोमेस्टिक यो आर्बिट्रेसन जस्तो नेप्का मार्फत गर्दाखेरि चाहिँ त्यो समस्या चाहिँ देखिएको छैन। तर चाहिँ कम्प्लिकेटेड कन्ट्र्याक्ट जो लार्ज कन्ट्र्याक्टहरूमा चाहिँ यो डिएबी नहुँदाखेरि यसमा चाहिँ अलिकति किन भन्दाखेरि कति कन्ट्र्याक्टहरू इन्टरनेसनल आर्बिट्रेटर राख्नुपर्ने अवस्था आयो भने चाहिँ यसमा चाहिँ यो समस्या चाहिँ मैले देखिरहेको छु। तर मैले एक्ज्याक्ट अब प्रोक्योरमेन्ट एक्टमा एक्ज्याक्टली मलाई त्यो फेरि इन्टरनेसनल प्रोहिबिट गरेको छ छैन मैले ठ्याक्क थाहा भएन, यसमा अझ मलाई सच्याइदिनु होला है। यो किन खास चाहिँ अब प्रोक्योरमेन्ट एक्टमा यो चाहिँ डिएबी हटाउनु कारण केही एउटा बिटर एक्सपिरियन्सहरू सायद हुनुपर्छ। किन भन्दाखेरि यो सानो सानो मतलब लो बजेट अथवा मिडियम बजेटको लागि चाहिँ खास चाहिँ डिएबी प्रोसेस चाहिँ नहुनु त्यति जरुरी नहोला। किन भन्दाखेरि त्यही बजेटमा जुन चाहिँ तपाईँको डिएबीकै बजेटमा चाहिँ आर्बिट्रेसन गर्न सकिन्छ अथवा त्यही टाइम फ्रेममा जुन त्यो मेन चाहिँ टाइम एन्ड कस्ट जुन अघि मैले देखाएको स्लाइडमा अनुसार चाहिँ त्यो हुनसक्छ। तर यो चिज चाहिँ ठुलो खालको कन्ट्र्याक्ट मतलब लार्ज कन्ट्र्याक्टमा नहुन सक्छ, किनभने त्यो डिस्प्युट पनि ठुलो हुन्छ, एमाउन्ट ठुलो हुन्छ, त्यो हुने भएकोले चाहिँ त्यसमा टाइम लिन सक्छ। अथवा चाहिँ अब जुन त्यो कुनै आउटकम आउनुभन्दा अगाडि चाहिँ अब सिधा अहिलेको अवस्थामा के भयो भन्दाखेरि सिधा इन्जिनियरको डिटर्मिनेसन पछि त झ्याम्मै माथि जाँदो रहेछ होइन। त्यो हुँदाखेरि त्यो चाहिँ रिस्क चाहिँ छ ठुलो प्रोजेक्टमा। तर छ अब जस्तै यो त्यो कन्ट्रोभर्सी चाहिँ ठुलो त्यो ठ्याक्क प्रोजेक्ट स्पेसिफिक त नाम नलिउँ, त्यो इन्टरनेसनल आर्बिट्रेटरहरू एक दुईवटा आर्बिट्रेसनमा चाहिँ अलिकति अनबायस नभएर चाहिँ दिएको भन्ने जुन गुनासो पनि आएको थियो। अनि सानो सानोलाई चाहिँ यो डिएबी गर्दाखेरि अलिक कस्ट इफेक्टिभ, यो चाहिँ cost effective time effective भएन भन्ने जुन फिडब्याकको आधारमा गरेको हुनुपर्छ। तर सबै एउटा सानो र ठुलो कन्ट्र्याक्टलाई चाहिँ एउटै बास्केटमा राख्नु चाहिँ मेरो अनुभवले चाहिँ न्यायसङ्गत चाहिँ लाग्दैन कि यसमा चाहिँ। किन भन्दाखेरि अलिकति बरु यसमा चाहिँ टायर राखिदियो भने चाहिँ प्रोक्योरमेन्ट एक्टमा चाहिँ यसरी टायर राखिदियो भने चाहिँ जुन यो डिस्प्युट म्यानेजमेन्टलाई चाहिँ धेरै सजिलो हुन्छ। नत्र के हुन्छ, एकैचोटि तपाईँको ग्राउन्ड लेभलमा एक तलाबाट पाँचै तला चढ्ने जस्तो हुन जान्छ। यो स्टेपलाई चाहिँ हुँदैन। जस्तो मेन चाहिँ के छ भन्दाखेरि जुन कन्ट्र्याक्टमा हामीले चाहिँ इन्टरनेसनल आर्बिट्रेसनको प्रोसिड्युर राखेको हुन्छ होइन, जस्तै जो इन्टरनेसनल आर्बिट्रेसनमा यो अहिले चलिरहेको आइसिसी भयो, इन्सिट्राल भयो, सेक, यो जुन सिङ्गापुरको चाहिँ आर्बिट्रेटरहरू होइन, यो चाहिँ त्यसमा चाहिँ डिएबी नराख्यो भने चाहिँ धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि इन्टरनेसनल आर्बिट्रेसनको चाहिँ अब एउटा कस्ट एन्ड टाइम धेरै हाई हुन्छ। जस्तै इन्टरनेसनल आर्बिट्रेसनमा गयो भने कमसेकम भनौँ न अब त्यो लो हाई लेभलको भनौँ न अब बजेटमा त्यो क्लेमै भनौँ न अब 40-50 करोडभन्दा माथि नै हुन्छ क्लेमहरू हुने, त्यो अरब पनि आउँछ क्लेम, त्यो गर्ने डिस्प्युटहरू चाहिँ होइन। त्यो हुँदाखेरि चाहिँ यसले चाहिँ फी पनि धेरै जाने होइन। आर्बिट्रेसन हरेक उसमा चाहिँ जाँदाखेरि त्यो यसको मतलब के हो भने आर्बिट्रेसन जानै हुँदैन भन्ने होइन, त्यो त कुनै मार्का परेको मान्छे नै जाने हो नि, कुनै कसैलाई चाहिँ मतलब एउटा समान न्यायको सिद्धान्तले जाने हो। तर नचाहिने खर्च नगरौँ अथवा टाइम वेस्ट नगरौँ भन्ने मात्र मेरो यो हो। अब आर्बिट्रेसनमा चाहिँ झन्डै झन्डै तपाईँको 3-4% भन्दा चाहिँ बढी हुन्छ। एउटा मिनिमम भनौँ भने कुनै आर्बिट्रेसन भन्दा मिनिमम तपाईँको 6देखि 10 करोड त मिनिममै खर्च हुँदो रहेछ यसमा चाहिँ हरेक दुई दुई पार्टीको हिसाबले गर्दाखेरि। अल्टिमेटली यो त प्रोजेक्टमै पर्न आउँछ भनेपछि 3-4-5% यस्तो हुन्छ। त्यो भनेको धेरै पेनफुल चिज हो। अब चाहिँ एउटा किसिमले चाहिँ क्लेम गर्ने मान्छे के सोच्न सक्छ भन्दाखेरि चाहिँ होइन मैले चाहिँ अब यो मेरो यो आउने हो, यसमा जतिसुकै भयो भने एउटा ग्याम्लिङ पनि गर्न सक्छ। तर त्यो भनेर हुँदैन, हामी ब्यालेन्स हुनुपर्छ। कति चाहिँ अनरिजनेबल चिजमा त अल्टिमेटली आखिर त सबै यो हुन्छ, यसमा प्रमाणहरू सबै जुट्नुपर्ने हुन्छ। त्यो डिस्प्युटहरू हुँदाखेरि होइन, इन्टरनेसनल आर्बिट्रेसन भन्ने पनि अब हर जित्नै भन्ने त ग्यारेन्टी हुँदैन, 50-50 हुन्छ। त्यो हिसाबले चाहिँ अझ म के स्ट्रेस के दिन चाहन्छु भन्दाखेरि चाहिँ यो डिस्प्युट यो लार्ज स्केल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा चाहिँ डिस्प्युट म्यानेजमेन्ट हुने अवस्थामा चाहिँ यो डिएबी चाहिँ यो जुन अब यो अलिकति यसले चाहिँ हिन्ड्रेन्स चाहिँ दिइरहेको हुन्छ ठुलो प्रोजेक्टहरूलाई जस्तो लाग्छ। अब एउटा डाइमेन्सनले मात्र हुने, यसलाई चाहिँ कुनै चिज त्यो यो भनौँ त्यसले चाहिँ इम्प्याक्ट गरेको अथवा नराम्रो अनुभव छ भने त्यसलाई चाहिँ सच्याउने हामी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ किन भन्दाखेरि यो टुल्स डिएबी टुल्सले चाहिँ धेरै नै हदसम्म चाहिँ डिस्प्युट चाहिँ मिनिमाइज अथवा चाहिँ त्यो कम खर्चमा गर्न सकिन्छ। किन भन्दाखेरि उसले ल भनौँ एउटा अब हुन त कस्तो छ भन्दाखेरि हाम्रो अनुभव चाहिँ अब डिस्प्युटमा it depends, अब यो के भन्नु त्यो ट्रिब्युनलको उसमा पर्छ, यसमा चाहिँ यसको कस्तो मान्छेहरू ट्रिब्युनल बसेको हुने हुन्छ। अब अलिकति धेरै पूर्वाग्रही भयो भने त्यसलाई अप्ठ्यारै हुने हुन्छ। यसमा एउटा सब अप्ठ्यारो के हुन्छ भन्दाखेरि अब वान्स हामीले नोमिनेट गरिसकेको चाहिँ त्यो डिएबी मेम्बरहरूलाई जस्तै आर्बिट्रेटरलाई जस्तै हुन्छ, त्यो चाहिँ फेरि निकाल्न नसक्ने अवस्था हुन्छ। त्यो हुँदाखेरि त्यो चाहिँ अब अलिकति पूर्वाग्रही पनि फिल त्यो हुँदो रहेछ कहिलेकाहीँ त्यस्तो चाहिँ। त्यो हुँदा के अरे यो चिजै चाहिने नचाहिने भन्ने फिडब्याक होला, तर त्यो टुल्स भन्ने टुल्सै हो। यो टुल्स चाहिँ हामी राम्रो प्रयोग गऱ्यो भने चाहिँ यो कन्ट्र्याक्ट म्यानेज यो डिस्प्युट म्यानेजमेन्टमा चाहिँ धेरै हेल्प गर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ यसमा। अब हामीले चाहिँ सिधा यो जुन अब यो डिस्प्युट यो चाहिँ म्यानेजमेन्टमा चाहिँ चाहे त्यो फिजिक बेस कन्ट्र्याक्ट होस् अथवा यो एसटिपीमा बेस कन्ट्र्याक्टमा हो भने चाहिँ यो आर्बिट्रेसन डिस्प्युट म्यानेजमेन्टको लागि चाहिँ आर्बिट्रेसन प्रोसेसलाई चाहिँ यो बाइन्डिङ र फाइनल भन्ने चाहिँ यो हाम्रो लले पनि दिइरहेको यो चाहिँ होइन, यो चाहिँ नेपालको ल सबैले दिइरहेको यो बाइन्डिङ एन्ड फाइनल हुन्छ। अब यो केसमा चाहिँ नेप्का हुन्छ नि, अब नेप्काले चाहिँ मोस्टली डोमेस्टिक कन्स्ट्रक्सन कन्ट्र्याक्टहरूमा चाहिँ यो चाहिँ आर्बिट्रेसनको काम गरिरहेको छ, यसले चाहिँ सक्सेसफुली नै गइरहेको छ। त मलाई के लाग्छ भन्दाखेरि अब यो सायद अब एक दुई दशक मात्र भयो होइन, यसको चाहिँ भोलि नेप्काको नै यस्तो मतलब भोलि किन आफ्नो भ्यालु आफैले बढाउनु हो। जस्तो अघि डिएबीको कुरा गर्दाखेरि डिएबीको कोही होला त्यो मेम्बरहरूको कहिले यसको चाहिँ कुनै पनि त्यो निर्णयहरूले गर्दाखेरि अलिकति विवादित निर्णयहरूले गर्दाखेरि मान्छे जस्तो अलिकति कम हुन्छ नि, यसको विश्वास कम भए जस्तै। अब अहिलेसम्म चाहिँ अब नेप्काले त्यो गरेको चिजलाई चाहिँ विश्वास गर्ने नगर्ने आफैमा हुन्छ। जस्तै अब यदि जस्तै यो सिङ्गापुरको जुन आर्बिट्रल ट्रिब्युनल जस्तै अब नेप्का पनि यो चाहिँ त्यसो हुनसक्छ नि, भोलि आफ्नो यति फेम कमाइसकेपछि यस्तो गुडविल भयो भने चाहिँ भोलि मेन चाहिँ के छ, जो सबै पक्षहरूले जस्तो कन्ट्र्याक्टरहरूमा पनि त्यो फेट भयो भने चाहिँ नेप्काले पनि एउटा भनौँ न इन्टरनेसनल यो आर्बिट्रेटरको नै लेभलको चाहिँ जान सकिन्छ भनेर मलाई लाग्छ कि नसक्ने भन्ने होइन, तर आजै हुन्छ भन्ने होइन, त्यो विश्वास त्यो वेमा चाहिँ हामी जान सकिन्छ भन्ने मलाई लाग्छ होइन। त्यो भएकोले हामी अलिक प्रोफेसनल चाहिँ भयो भने चाहिँ यसमा चाहिँ जुन प्रोसिड्युर सबै जो प्रोफेसनल भयो भने चाहिँ त्यो जान सकिन्छ, किनभने यो मेन चाहिँ विश्वासको कुरा हो। अनि तर जुन के छ भन्दाखेरि यो संस्था राम्रो हुन्छ होइन, राम्रो हो हामी गरिराखेको भए पनि त के हुन्छ भन्दाखेरि अब जुन लार्ज चाहिँ स्केलको कन्ट्र्याक्टहरूमा चाहिँ यो इन्टरनेसनल जुन चाहिँ कन्ट्र्याक्टरहरू जुन हामीले एक्सपिरियन्स कन्ट्र्याक्टरहरू चाहिँ हामीले चाहेको हुन्छ। किन अघि पनि मैले भने कन्ट्र्याक्टर is not only बिजनेसमा, वो त्यो त हाम्रो डेभलपमेन्ट पार्टनर पनि हो। यदि अब त्यो इन्टरनेसनल कन्ट्र्याक्टर हामीले यहाँ चाहिँ एट्र्याक्ट गर्ने छ भने ल्याउनलाई उनीहरू सकभर चाहिँ अहिलेको कन्डिसनमा चाहिँ हामीले चाहिँ यो डोमेस्टिक उसलाई चाहिँ त्यति गुड त्यो फेट चाहिँ नहुन सक्छ कि। किन भन्दाखेरि अब यो चाहिँ रियालिटी हो। के भन्दाखेरि इन्टरनेसनल कन्ट्र्याक्टरहरूमा चाहिँ अलिकति धेरै राम्रो ऊ भएको चाहिँ फेम भएको चाहिँ कन्ट्र्याक्टरहरू आउनु कमै छ अहिले। किन भन्दाखेरि उसको मैले बुझेअनुसार चाहिँ कन्ट्र्याक्टरहरूले पनि आफू कुनै पनि कन्ट्रीमा उसले चाहिँ कन्ट्र्याक्ट जाँदाखेरि कन्ट्री रिस्क हेर्छ। जस्तै अब कन्ट्री रिस्कमा डिफ्रेन्ट यसको चाहिँ डाइमेन्सनहरू हुन्छ। अघि जुन मैले भने एउटा चाहिँ अनरेस्ट सिचुएसनकै कुरा आयो, अब कति अनरेस्ट सिचुएसनले कति काम बन्द भन्ने भने त्यो किसिमले उनीहरूले त्यो चाहिँ यो चाहिँ कन्ट्री रिस्कमा आउँछ। र अरू चाहिँ इन्टरनेसनल उसमा चाहिँ यो सिनेरियो जुन त्यो चाहिँ सिनेरियोले जस्तै अब ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्तो हुन्छ, त्यो चाहिँ त्यहाँ चाहिँ कतिको ट्रान्सपेरेन्सी छ होइन, यो चाहिँ गुड गभर्नेन्सको कस्तो छ, यो चिज सबै हेरेर एउटा चाहिँ हरेक उसमा चाहिँ हाम्रो नेपाल कन्ट्री रिस्क तोकेको हुन्छ। त्यो तर अहिलेको सिचुएसनमा चाहिँ नेपालको ठ्याक्क मलाई यो डाटाबेसमा थाहा छैन, तर त्यही पनि एउटा अलार्मिङ स्टेजमा छ, कन्ट्री रिस्क हाई छ। त्यो भएको अवस्थामा पनि हामी ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ मेगा प्रोजेक्ट्सहरूमा चाहिँ राम्रो कन्ट्र्याक्टर पाउन चाहिँ लाई पनि हामीले चाहिँ के भन्छ इन्टरनेसनल आर्बिट्रेसनमा राख्नुपर्ने प्रोभिजन राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो इन्टरनेसनल आर्बिट्रेसनको राखेन भने चाहिँ त्यो राम्रो कन्ट्र्याक्टरहरूले चाहिँ पार्टिसिपेट नगर्न सकिन्छ, अरू कम्पिटिसन चाहिँ राम्रो नहुन सक्छ कि। यो हिसाबले चाहिँ हामीले चाहिँ यो इन्टरनेसनल अहिले पनि हाम्रो बाध्यता छ। त्यसको अलावा चाहिँ अब जस्तै यो विभिन्न चाहिँ हाम्रो यो डोनर एजेन्सिजहरू भयो होइन, चाहिँ त्यो डोनर एजेन्सी अनि यो चाहिँ अर्को चाहिँ लोन र अथवा चाहिँ ग्रान्ट जे भयो भने उनीहरूको एउटा त्यो लोन एग्रिमेन्ट जुन एग्रिमेन्टमा हुन्छ त्यसमा पनि त्यो लेखेकै हुन्छ। त्यो अनुसार पनि कम्प्लायन्सेस गर्नलाई चाहिँ हामी इन्टरनेसनल आर्बिट्रेटर चाहिँ राख्नुपर्ने हाम्रो बाध्यता हुन्छ। अब यो जुन अहिले सरस्वती यो जुन डिस्प्युट म्यानेजमेन्टमा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ हाम्रो कन्ट्र्याक्टमा चाहिँ यो डिस्प्युट यो एप्लिकेबल ल हुन्छ नि, यो हाम्रो कन्ट्र्याक्टमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। कन्ट्र्याक्टमा हामीले एप्लिकेबल ल चाहिँ क्लियरली स्टेट गरेको हुनुपर्छ। अब जस्तै यो अप्पर तामाकोसी जस्तो हाम्रो अनुभवले त्यहाँ चाहिँ के छ भने हामीले एप्लिकेबल ल चाहिँ हामी नेपाली ल नै राखेका छौँ, किन भन्दाखेरि डोमेस्टिक फाइनेन्स भएकोले। र त्यो बेला हामी प्रिबिड मिटिङमा पनि धेरै आएको थियो होइन, यो सिङ्गापुर जस्तो कन्ट्रीको यो स्विजरल्यान्ड जस्तो राख्नु पऱ्यो एप्लिकेबल ल भन्ने, किनभने उनीहरूको अलिकति फेयर फ्याक्टरहरू हुँदो रहेछ कन्ट्र्याक्टरमा। तर हामी यो के clear law is equal to all नि, त्यो त जहाँसुकै के हो ल भनेको त अब कानुनले त मान्छे देश हेर्दैन मान्छे हेर्दैन नि, किन अनबायस हुन्छ, यसलाई एप्लिकेबल ल हामी चेन्ज हुँदैन भन्ने हामी चाहिँ स्ट्यान्ड चाहिँ लिएको थियौँ त्यसमा चाहिँ त्यो हो। यहाँ अलिकति अब त्यो बेलाले चाहिँ यो इन जेनरल के भन्छ एप्लिकेबल ल त इम्प्लासको कन्ट्रीको ल नै राख्ने that is त्यो चलनै हो है, त्यो हिसाबले गर्ने भयो। तर चाहिँ अब कुन फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूको कोही रिक्वायरमेन्टहरू पनि हुन्छ, त्यसमा चाहिँ अब त्यो लोन एग्रिमेन्ट जसो भएको हुन्छ त्यो चाहिँ हुनेछ, त्यसलाई अन्यथा लिनु हुँदैन मलाई लाग्छ होइन। तर चाहिँ अल्टिमेटली के हुन्छ एप्लिकेबल लले यसको के हुन्छ भन्दाखेरि अब भोलि आर्बिट्रल अवार्ड हुन्छ नि, त्यो आर्बिट्रल अवार्ड हुने बेलामा चाहिँ यो चाहिँ अब त्यहाँ चाहिँ एप्लिकेबल ल चाहिँ हुन्छ। किन भन्दाखेरि भोलि अब निकाल त्यसलाई गर्न चाहिँ अब भोलिन्टरली त्यो पार्टीले गरेको हुन्छ, तर नभए भने चाहिँ खास जानुपर्ने हुन्छ। नेपालको कन्टेक्समा अब नेपाली ल भयो भने हामी सम्बन्धित जिल्ला अदालतबाट चाहिँ जान सकिने अवस्था भयो होइन, त्यही मैले देखेको छु। यो मैले अहिले यसमा मेरो प्रेजेन्टेसनमा मैले केस एक्जाम्पल एक दुईवटा राखेको छु। अनि यो अलिकति क्वेसनहरू च्याटमा केही आइरहेको छ, 20 मिनट।
दुईटा जति प्रश्नहरू छ सरको, यो अलिकति 5-7 मिनटमा यो फर्स्ट प्रेजेन्टेसनलाई समाप्त गरौँ, अनि त्यसपछि अनि क्वेसन रिमार्क्सहरूमा।
अच्छा हजुर, हस् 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 हस्। अनि अब यो मैले जस्ट एक्जाम्पलको लागि अब यो मैले एक्जाम्पल जस्ट केस एक्जाम्पल एक दुईवटा मैले गरेको छु। यो जस्तै हाम्रो त्यो मतलब यो अप्पर तामाकोसी प्रोजेक्टमा चाहिँ यो हेडरेस्ट टनलमा चाहिँ अब धेरै टाइम कन्स्ट्रक्सन एक दुईवटा मात्र एक्जाम्पल दिएछु। डिजाइन चेन्ज चाहिँ हुनुपर्ने भयो कि यो हेडरेस्ट टनलमा चाहिँ यो कस्तो भयो भन्दाखेरि अब इनिसियल जुन कन्सल्ट्यान्टले जुन इनिसियल कन्ट्र्याक्टमा चाहिँ के थियो भन्दाखेरि यो खालको जुन यो एलिभेसन तपाईँ हेर्नुभयो भने यो स्लोपिङ हेडेस टनल थियो कि चाहिँ झन्डै 300 मिटरको हेड, 300 350 मिटरको हेडको चाहिँ बस्थ्यो होइन, त्यो खालको थियो। पछि चाहिँ त्यसमा चाहिँ कन्सल्टेन्टले के गरेको, यो चाहिँ अब इन्स्टिट्युटमै एउटा यो त्यो चाहिँ रक स्ट्रेसहरू हेर्ने, अनि त्यहाँ हेरेपछि यदि चेन्ज भयो भने यसो मोडिफिकेसन गर्नु भन्ने क्लज त्यो राखेको रहेछ, त्यस्तो चाहिँ राखेको रहेछ स्पेसिफिकेसनमा। नभन्दै के हुन्छ भने अब अनफोर्चुनेटली जुन त्यो इन्स्टिट्युटमा गर्दाखेरि चाहिँ यो त्यहाँ चाहिँ जुन रकको प्रेसरले चाहिँ जुन किसिमको त्यो इन्क्लाइन टनलहरू बनाउनु नहुने भन्ने चाहिँ भयो। त्यो भइसकेपछि हामीले फेरि यसलाई चाहिँ चेन्ज गरेर डिजाइनमा एकदम horizontal low incline tunnel avoid गर्ने, डाइभर्ट गर्नुपर्ने अवस्था भयो। अब यो हुँदा हुँदै कस्तो भइसकेको थियो भन्दाखेरि यहाँ चाहिँ करिब करिब एउटा फ्रन्टबाट चाहिँ दुईवटा फ्रन्ट मात्रै झन्डै 5 किलोमिटर, झन्डै 1 किलोमिटर चाहिँ अगाडि गइसकेको थियो। अब टाइम झन्डै 4 किलोमिटर जति बाँकी थियो। अनि दुवैतिरबाट खन्दाखेरि फेरि अब कस्तो हो भन्दाखेरि यो हल यो चाहिँ यसको डिस्प्युट आएकोमा चाहिँ अब त्यो डिस्प्युट आएको चाहिँ हलेज हुन्छ नि, दुईतिर गर्दाखेरि अब एक यदि बराबरै जाने हो भने दुई भयो भने 1 किलोमिटर बढी हलेज भयो भने 1-1.5 किलोमिटर बढी हलेज भयो, त्यो चाहिँ डिस्प्युट आएको थियो। यसमा चाहिँ मलाई हलेज बढी चाहियो। तर अब यो इम्प्लोयरको तर्फबाट के लजिक दियो भने तिमीलाई त सस्तो सजिलो भयो भने अब तिम्रो यो तलबाट त मतलब यो कति चिजहरू त यसो ब्यालेन्स भएको छ, तिम्रो डिवाटरिङ गर्ने कस्ट घटेको छ यताउता भन्ने त्यहाँबाट यो चाहिँ यसमा गएको भयो। तर अब यसको स्ट्याटस कस्तो थियो भन्दाखेरि डिजाइन चेन्जले गर्दाखेरि जुन यो 1 देखि 8 को भएको यो स्कोप बढ्यो, अनि केही स्कोप त ओमिट भयो होइन। त्यो के छ अब भेरियस अब यसको स्टेटमेन्टमा के भन्नु खोज्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जुन चेन्ज इन भेरिएसन भएकोमा त स्कोप अनुसार काम गरेको ठिकै भयो, तर त्यसमा चाहिँ क्लेम हुन्छ नि, दुईवटा बेसिकली दुईवटा क्लेम थियो। अब धेरै भन्दा पनि चाहिँ एउटा क्लेम चाहिँ के हुन्छ, उसले मलाई त टाइम चाहियो, टाइम एक्सटेन्सन चाहियो प्लस कस्ट होइन भन्ने हो। तर अब त्यो चाहिँ के विभिन्न हाम्रो चाहिँ त्यो पछि चाहिँ अब यो नेगोसिएसनहरू गरेर चाहिँ यो चाहिँ यो जुन टाइम एक्सटेन्सन र कस्ट सम्बन्धी हामी चाहिँ यो डेली ड्यामेजहरूसँग अलिकति त्यसलाई ट्रेड अफ गरेर त्यसलाई ब्यालेन्स गर्ने। तर मेन चाहिँ एउटा डिएबीमै त्यहाँ त्यो बेला गएको चाहिँ additional cost associated haulage distance भन्ने जुन कस्ट आएको थियो। अनि त्यसमा चाहिँ स्टेप म बताउँछु। यसमा त्यो अब कन्ट्र्याक्टर जुन इन्जिनियरले जुन गरेको चाहिँ अलिकति कन्ट्र्याक्टरले चाहिँ डिसएग्री भएर फेरि इन्जिनियर डिटर्मिनेसनै नमानिकन विथआउट यदि चाहिँ नगरिकन सिधै चाहिँ डिएबीमा गयो के भन्छ। अनि डिएबीले पनि के गरेको भयो भन्दाखेरि चाहिँ डिएबीले के गरिदियो भन्दाखेरि वास्तव पहिला पहिला के हुन्थ्यो भन्दाखेरि डिएबीले चाहिँ ल यो चिज चाहिँ भनौँ न यो मेरिट बेसिसमै गए पनि अब क्वान्टममा जाँदैन थियो। क्वान्टम किन क्यालकुलेसन गर्न त उसो डिएबीको 3जना ट्रिब्युनलले बसेर गर्न सकिँदैन, गर्ने हो भने अब कन्ट्र्याक्टरले क्लेम गरेको आधारमा ल त्यो हजाउ भर्ने गर्ने हो। तर यहाँ पनि कस्तो गरिदियो भने क्वान्टममै चाहिँ त्यो गरेको अवस्था थियो कि त्यो बेला चाहिँ झन्डै झन्डै 30 करोड जतिको चाहिँ ल यसले यसो पाउँछ भनेर चाहिँ त्यो उसको गरेको मा थियो। तर चाहिँ इन्जिनियरले जुन सुरुको एसेसमेन्ट गर्दाखेरि थोरै एमाउन्ट थियो, त्यसको चाहिँ अब 30-40% कति 7, 6, 7, 8 करोड कति थियो होइन। अनि त्यो अनि तर त्यो एउटा चाहिँ त्यो डिएबीको त्यस्तो ड्रब्याक भने त्यही हो, झ्याप्पै गर्थ्यो। अनि त्यो गर्दाखेरि अब यही टाइममा पनि ठ्याक्कै त्यो टाइममा हाम्रो मेलम्चीमा पनि सेम चेयरपर्सन त्यही थियो डिएबीको चाहिँ, मेलम्ची त्यस्तै खालको भएको थियो। तर मेलम्चीमा के भयो भन्दाखेरि त्यो विवादै भएर ठेक्का नै टर्मिनेट भयो। तर हामीले त्यहाँ एउटा के एउटा इम्प्लोयरको साइडबाट के गर्यो भन्दाखेरि अब त्यो फिरिक्कै त्यो टर्मलाई समातेर चाहिँ हामी चाहिँ एमिकेबल सेटलमेन्टमा गएँ होइन। अब एमिकेबल सेटलमेन्टमा अब ल अहिले पुरा गिभ अप नभए पनि ल ठिक छ, त्यसो भए तिमीलाई चाहिँ काम गर्नलाई चाहिने भनेर कति सर्टेन एमाउन्ट चाहिँ एडप्ट जुन पहिले सुरुमा उसले खोजिरहेको जति एमाउन्टै हामीले चाहिँ ल त्यति एमाउन्टसम्म चाहिँ तिम्रो काम नरोक्नलाई भनेर चाहिँ धेरै 7-8 करोड जतिको एडप्ट एरेन्जमेन्टमा ल पछि फेरि गरौँला नि काम नरोक्ने किसिमले भनेर चाहिँ यसो दिएको थियो। किन भन्दाखेरि यो पनि किन पनि चाहिन्छ भन्दाखेरि अब सिधै आर्बिट्रेसन गऱ्यो भने भोलि त यो डिएबीको प्रोसेस अनुसार चाहिँ आर्बिट्रेटरले त पहिलाको त्यो तिम्रो चाहिँ इन्फोर्स गर्न भन्ने नै स्वाभाविक हो। त्यो चिजलाई अब म्यानेज गरेर चाहिँ त्यो एक किसिमले चाहिँ अब नेगोसिएसन हुन यो चाहिँ एमिकेबल सेटलमेन्टको स्टेजमै हामी त्यसलाई त्यसरी गरेर एउटा सेटलमेन्टमा ल्याएको थिएँ। त्यसरी चाहिँ गरेँ। यसरी चाहिँ यो तरिका चाहिँ गरेको एउटा एक्जाम्पल म यो देखाउँछु है। त्यस्तै आएर यो अलिकति इन्ट्रेस्टिङ हुन्छ।
कस्तो भयो भन्दाखेरि यो जुन अब धेरै मिडियामा पनि आएको होला, यो चाहिँ हाइड्रोमेकानिकल कन्ट्र्याक्टरले चाहिँ उसको चाहिँ पर्फर्मेन्स राम्रो नगरी प्रोजेक्टले धेरै इम्प्याक्ट परेको थियो। यसमा चाहिँ हाम्रो दुई तिनवटा लटमध्ये चाहिँ हाइड्रोमेकानिकल भनेपछि स्टिल वर्क्सहरू जुन जसले चाहिँ पेन स्टक पाइपहरू चाहिँ बनाउने हो, त्यसमा चाहिँ हाइड्रोमेकानिकल कन्ट्र्याक्टरको चाहिँ विक पर्फर्मेन्सले गर्दाखेरि चाहिँ ओभरअल प्रोजेक्टलाई नै डिले बनाउने अवस्था आयो है। त्यो हुँदाखेरि यसले गर्दाखेरि के हुन्छ, अब अरू कन्ट्र्याक्टर त्यसले त क्लेम त्यो हुने भयो कि, अनि त्यही भएर यसमा चाहिँ अब यसलाई के गर्ने त, अब यो जनरल प्रोसेस चाहिँ के थियो भन्दाखेरि नर्मली टर्मिनेसनमै जाने हो होइन, टर्मिनेसन गएर त्यो गर्ने हो, तर त्यहाँ रिस्कहरू धेरै थियो त्यो यसमा चाहिँ, किन भन्दाखेरि यो त डिजाइन एन्ड बिल्ड टाइपको हुन्छ। अब डिजाइन एन्ड बिल्डको जुन त्यो बिचमा आएर चाहिँ यसरी टर्मिनेसन गर्दाखेरि चाहिँ यो फेरि प्यारल अरू पनि कम्प्लिकेटेड अरू कन्ट्र्याक्टर पनि भइरहेको छ, त्यसले इम्प्याक्ट हुने देखेर चाहिँ हामी चाहिँ के गर्यौँ भन्दाखेरि त्यहीँ भएको हामीले चाहिँ हाइड्रोमेकानिकल कन्ट्र्याक्टर ऊ त्यो पनि कस्तो छ भन्दाखेरि पेनस्टक हाइमा चाहिँ पाइनरै थियो उनीहरू चाहिँ एन्ड्रिज हाइड्रो भन्ने चाहिँ त्यो एउटा लक्कीली हामीसँग थियो। त्यो भएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो टर्मिनेसनलाई अभोइड गरेर उसलाई चाहिँ मनाएर चाहिँ तिम्रो यो भयो होइन, अब भोलि टर्मिनेसनमा जानुपर्ने हुन्छ, तिमीलाई यो डिले ड्यामेजहरू लगाइसकेको छ, ल कमसेकम तिमीले यो माने गऱ्यौ भने चाहिँ अब हामी एउटा क्यालकुलेसन गरेर डिले ड्यामेज एमाउन्ट बराबर चाहिँ सम्म चाहिँ तिमीले चाहिँ अरू कन्ट्र्याक्टरलाई गाह्रो काम चाहिँ दिँदाखेरि चाहिँ तिमीलाई चाहिँ काम पनि सजिलो हुन्छ ल भनेर चाहिँ मनाएर ल तिमीलाई चाहिँ डिले ड्यामेज नगर्नलाई त गर्नु पर्यो के हो, टाइम एक्सटेन्सन गरिदिने अनि त्यसरी मनाएर चाहिँ एउटा उसको कन्सेन्टमा हामीले चाहिँ सर्टेन त्यो गाह्रो कामहरू चाहिँ असाइनमेन्ट गरेको थियौँ त्यो इलेक्ट्रोमेकानिकलको काममा चाहिँ। त्यसमा चाहिँ लोवर पेनस्टक पाइप र यो जुन गरेर ड्रइङमा म देखाइदिन्छु। अनि त्यसको
यसमा विज्ञान सर खालि एउटा क्ल्यारिफिकेसनको निमित्त मात्रै, यसमा तिनवटा कम्पोनेन्ट थियो, एउटा सिभिल कम्पोनेन्ट, एउटा हाइड्रोमेकानिकल, एउटा इलेक्ट्रोमेकानिकल।
हजुर इलेक्ट्रोमेकानिकल अनि यो ट्रान्समिसन लाइन पनि, ट्रान्समिसन लाइन त त्यति धेरै कनेक्सन हुँदैन, त्यो अलिक त्यति धेरै
हजुर, ट्रान्समिसन लाइन यसमा कनेक्सनमा आएन। तिनवटा कन्ट्र्याक्टर प्यारलल काम गरेकोमा हाइड्रोमेकानिकल डिजाइन बिल्डमा गएको पर्सनको कन्ट्र्याक्टरको प्रब्लम आयो, त्यसले गर्दाखेरि अनि हामीले इलेक्ट्रोमेकानिकलको कन्ट्र्याक्टरसँग चाहिँ यो नेगोसिएट गरेर त्यो खालि यसलाई।
प्यारल काम। हजुर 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 हजुर।
Thank you.
त्यसको उसको त्यो अब नेगोसिएसन गरेर गर्नलाई पनि उसकै कन्सेन्टमा गऱ्यो, किन भन्दाखेरि होल रेट नेगोसिएसन गरेर ट्राइपार्टाइट एग्रिमेन्टै गरेँ होइन। यसमा चाहिँ तिन पक्षीय एग्रिमेन्ट गरेर चाहिँ उसलाई चाहिँ मेन कन्ट्र्याक्ट असाइनमेन्ट कन्ट्र्याक्ट गरेर यसको गरेको थिएँ है, गरेँ। त्यसको अलावा चाहिँ अब यो फेरि जस्ट म क्ल्यारिटीको लागि एन्ड्रिज हाइड्रो भनेको इलेक्ट्रोमेकानिकल प्लस हाइड्रोमेकानिकलको पनि यो हाई उसको चाहिँ यो पाइनियर कन्ट्र्याक्टरै हो। किन भन्दाखेरि यो एन्ड्रिज हाइड्रोले जुन बेला यो कुनै खालि डिजास्टरको बेला पेन स्टक गर्ने एरेन्ज गर्ने चाहिँ वार फुटेजमा काम गरेको थियो त्यो बेला चाहिँ 3-4 महिनामा इभन इयरलिफ्ट गरेर ल्याएको थियो अस्ट्रियादेखि चाहिँ। त्यो बेला त्यो भएर पनि हामीले अलिक कन्फिडेन्स के थियो भन्दाखेरि यसले गर्छ भन्ने कन्फिडेन्स भएर न सक्सेसै भयो। यसमा चाहिँ यो हामी तामाकोसी हो भने उहाँले एक किसिमले चाहिँ प्रोजेक्टलाई चाहिँ रिस्क्यु नै गरेको हो। यो चाहिँ हाम्रो इएमको कन्ट्र्याक्टर र चाहिँ ऊ चाहिँ अब हाइड्रोमेकानिकल पनि गर्ने नै कन्ट्र्याक्टर थियो। अब यसमा यो उसलाई दिएकोमा चाहिँ यो लोवर स्टकको मेन किन भन्दाखेरि यो प्रेसर हाई प्रेसरको चाहिँ एकदम डेलिकेट हुन्छ। यसमा चाहिँ जिरो टोलरेन्स, कुनै पनि यो वेल्डिङको पर्फेक्ट हुनुपर्छ। कतिसम्म गर्नु पऱ्यो भन्दाखेरि झन् झनै यो सर्टेन पार्टहरूको चाहिँ हामी चाहिँ 100% नै वेल्डिङ रिपेयर गर्नुपर्ने अवस्था आयो होइन, क्वालिटीको हिसाबले। र त्यो हिसाबले गर्दाखेरि टाइम कस्ट त्यो त लागेको छ। र जुन त्यो तलको जुन मेनिफोल्डहरू भन्छ त्यो चाहिँ एक किसिमले हो भने हाइड्रोलिक सिस्टमको चाहिँ यो हाइड्रो पावरको एउटा हर्टै हुन्छ। त्यो चिजलाई एकदम गुड क्वालिटीमा हामीले चाहिँ गर्न चाहिँ सक्सेस भयो यसरी यो एरेन्जमेन्टबाट। तर इम्प्याक्ट के भयो भन्दाखेरि अब अल्टिमेटली के इम्प्याक्ट हुन्छ त्यसलाई हामीले मिनिमाइज गर्ने चाहिँ प्रोसेस गरेको हो। किन भन्दाखेरि यसको टाइम डिलेको कस्टहरू के थियो भन्दाखेरि यसमा लट वानको त हुने नै भयो होइन, लट थ्रीको के भयो भन्दाखेरि त्यो बेलासम्म जुन बेला यो एचएमको कारणले जुन डिले भएको थियो त्यसमा हाम्रो चाहिँ मेन तिनवटा पार्ट थियो यसमा चाहिँ, प्रोलङ्गेसन कस्ट, प्लान्ट प्रिजर्भेसन र वारेन्टी एक्सटेन्सन, तिनवटा इस्यु उठेको थियो, यसको क्लेमहरू आएको थियो। अनि अब त्यो त क्लेम पाउँदैन भन्ने अवस्था थिएन होइन। अब जो इन्जिनियरले जुन डिटर्मिनेसन गरिदियो त्यसमा अब हामीले चाहिँ डिएबी नगइकन नै एउटा चाहिँ नेगोसिएसन गरेँ। त्यसमा हामीले टिम बनायो, नेगोसिएसन टिम, हाम्रो यहाँ धेरै नेपकै हाम्रो पास्ट प्रेसिडेन्ट चाहिँ हाम्रो एउटा को आएको हेल्प लिएको थिएँ यहाँ चाहिँ। त्यसबाट चाहिँ के आउट आयो भन्दाखेरि अब जुन आएको त्यो डिस्प्युट क्लेमहरूमा चाहिँ अब इओटी चाहिँ अब एज पर कन्ट्र्याक्टै इओटीलाई त्यसलाई मिनिमाइज, अब जो इन्जिनियरले जुन एसेसमेन्ट गरेकोमा फेरि यसलाई चाहिँ हाम्रो कमिटीहरूले राम्रोसँग हेरेर यसलाई चाहिँ कति कहाँ कहाँ घटाउन सकिन्छ घटाएर कस्ट इफेक्टिभनेस हिसाब गरेर चाहिँ कस्ट रिडक्सन गरेर यसलाई चाहिँ सेटल गरिदियो। त्यस्तै गरिकन चाहिँ तपाईँको प्रिजर्भेसन कस्ट, किन भन्दाखेरि त्यो यो ड्राई कमिसन भइसक्यो, त्यो प्लान्ट सबै तयारै थियो, खालि पानी मात्र नभएर बसिरहेको हो। अब त्यो प्रिजर्भेसन गर्नुपर्छ किन 2 वर्ष जति 1.5-2 वर्ष जति प्रिजर्भ गरेर राख्नु पऱ्यो, त्यसको चाहिँ प्रिजर्भ गर्नुपर्ने अवस्था। त्यसमा चाहिँ अब कति म्यान पावर लाग्यो त्यो क्लियर छ, त्यसमा चाहिँ राखेर त्यसको हाजिरीमा त्यो सबै गर्ने भयो। अब एउटा अलिकति अलिक कम्प्लिकेसन चाहिँ आएको चाहिँ वारेन्टी एक्सटेन्सनको इस्यु आएको थियो। अनि अब हामीले चाहिँ के खोजेको थियो भने वारेन्टी एक्सटेन्सनलाई एउटा इन्सुरेन्सले गर्छ कि अथवा कुनै यसो वारेन्टी एक्सटेन्सन गर्ने चाहिँ इन्सुरेन्स मेकानिजम होला कि भनेर गर्न खोजेको, त्यो त यो इन्टरनेसनल प्र्याक्टिसमा छैन रहेछ वारेन्टी। वारेन्टी भनेको त कुनै म्यानुफ्याक्चरर मात्र दिने। अब अल्टिमेटली के हुन्छ भन्दाखेरि यो कन्ट्र्याक्टरले नै उसको रिस्क लिनुपर्ने भयो होइन। अब जुन डिलेले त्यो धेरै डिले भएकोले चाहिँ अब चाहिँ उसको वारेन्टी त मैले पाउँदैन भन्ने उसको त्यो भएकोले त्यो ठुलो एसेसमेन्ट गरिसकेपछि एउटा नोमिन चाहिँ अब हुन कन्सल्टेन्टले चाहिँ एउटा उसको क्लेम अनुसार एउटा दिएको थियो, तर एउटा हाम्रो इम्प्लोयरको तर्फबाट चाहिँ हाम्रो कमिटी बसेर धेरै ब्रेनस्टर्मिङ गरिसकेपछि एउटा एमाउन्टमा चाहिँ एग्री भयो होइन। त्यसले हुँदाखेरि चाहिँ किन पनि गर्नुपर्ने थियो भन्दाखेरि अब यो इएमको कन्ट्र्याक्टर लिने फेरि एसएम काम पनि हेरेर रेस्क्यु गरेर आएकोले एक किसिमले चाहिँ अब चाहिँ नमिल्ने नै अवस्था, के भन्दाखेरि रेस्क्यु पनि प्रोजेक्ट रेस्क्यु उसले नै गरिरहेको थियो। तर चाहिँ अब त्यो बेला डिप्लोमेटिकली हामी यसलाई चाहिँ सल्भ गरेँ यो गर्दाखेरि। किन भन्दाखेरि यहाँ यदि चाहिँ भनौँ हामी यदि कन्ट्र्याक्ट यो चाहिँ यो डिस्प्युट म्यानेजमेन्ट नभइदिएको भए त चाहिँ सायद यो प्रोजेक्ट त फेरि कति लम्बिन्थ्यो भने यता काम पनि हुँदैन थियो। यसको छ यस्तो भएको थियो। अब जहाँसम्म अब सिभिल वर्कमा चाहिँ डेफिनेटली किन भन्दाखेरि कुनै फ्रन्टको काम नभएपछि उसको इन्टरफेसहरू भयो। फर इक्जाम्पल भर्टिकल साथमा जुन पाइप नराखिसकेपछि त्यसमा कङ्क्रिटिङ गर्नुपर्ने इन्टरफेसको कामहरू हुन्छ, त्यो त डिले नै भएको छ। तर अब यसमा चाहिँ हामीले यो प्रोलोङ्गेसनमा चाहिँ के छ भन्दाखेरि हाम्रो त्यसको चाहिँ सेक्सन माइलस्टोनहरू थुप्रैमा चाहिँ केही उसले चाहिँ पुरा नगर्न सक्यो, त्यसमा अलिकति हामी ट्रेड अफ गरेर यसलाई चाहिँ सेटलमेन्ट गरेको अवस्था। भन्नु खोजेको के हो भन्दाखेरि सकभर यसलाई चाहिँ हामी यो घाउलाई चाहिँ सानोमै हामी टुङ्ग्याएको अवस्था छ। अब मैले यसमा कन्क्लुडिङ रिमार्क्समा के भन्न सक्छु भन्दाखेरि चाहिँ कुनै पनि कन्ट्र्याक्ट चाहिँ आफैमा पर्फेक्ट हुँदैन होइन। त्यसमा पनि अब एकदम त्यो ठुलो स्केलको कन्ट्र्याक्टहरूमा चाहिँ केही न केही त फ्लजहरू हुन्छ, त्यसलाई चाहिँ हामी यसलाई चाहिँ सुधार गरेर जानुपर्छ भन्ने मेरो बुझाइ हो। अब डिस्प्युट अभोइडेन्सको लागि चाहिँ अलिकति हामी चाहिँ यदि एकदम त्यसो प्रोएक्टिभली लाग्नुपर्छ, किन भन्दाखेरि यो चिज भयो भने चाहिँ मतलब यो ट्रस्टको चाहिँ वातावरण भन्छ कि प्रोएक्टिभ लाग्यो होइन। अब भोलि डिस्प्युट नगर्नु ल जे होस् होस् तिमी जाऊ लास्टमा जाऊ भनेर छोडिदियो भने त ट्रस्ट त्यसले अल्टिमेटली यसलाई चाहिँ इम्प्याक्ट चाहिँ प्रोजेक्टलाई नै पर्छ होइन, प्रोजेक्ट नसकिने अवस्था आउँछ भन्ने मलाई लाग्छ होइन। त्यसैले चाहिँ यो डिस्प्युट सेटलमेन्ट अथवा चाहिँ यो डिस्प्युट म्यानेजमेन्टमा अलिकति प्रोएक्टिभ लाग्यो भने चाहिँ यसले चाहिँ डिस्प्युटलाई हामीले मिनिमाइज गर्न सकिन्छ भन्ने चाहिँ मलाई अनुभव लाग्छ होइन। तर यो अर्को कुरा के भन्छ, यो सत्यता पनि हो कि कम्प्लेक्स प्रोजेक्टहरू ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ रियालिटी भन्ने हो, डिस्प्युट नहुने नै भन्ने छैन, हुन्छ नै। तर यसलाई चाहिँ के छ भन्दा हामी चाहिँ सकभर यो कन्ट्रा प्रिमियमहरू नगर्ने, मतलब अलिक क्लियर डकुमेन्टहरू गरेर भइसक्यो अब गइसकेको लागि पनि हामीले चाहिँ त्यसलाई राम्रोसँग यसलाई म्यानेज गरेर डिस्प्युट म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ प्रोजेक्टको टाइम र कस्ट इम्प्लिकेसनहरू घटाउन सकिन्छ भन्ने मलाई लागेको हो। त्यो भन्नु खोजेको के हो भने फेरि आर्बिट्रेसन नै नजाने भन्ने होइन, तर जुन जेन्युन पार्टीलाई त परेको त गर्नुपर्ने हुन्छ, कहिले कति चिज इन्भिसेज गरेको हुँदैन होइन, आर्बिट्रेसनै गर्नु नहुने भन्ने पनि होइन चाहिँ, तर सकभर मिनिमाइज गर्ने हो यो चाहिँ भन्ने कन्क्लुडिङ रिमार्क हो। Thank you for your participation.
के क्वेसन छ भने म यो च्याट बक्सबाट हेरेर गरौँ कि सर, के गरौँ?
हुन्छ सर, यो दुईटा प्रश्न देखिरहेको छ अहिले।
सरले भन्ने।
धेरै धन्यवाद सरलाई। एउटा ध्रुवजीको छ, एउटा रूपकजीको देखिरहेको छु मैले। प्रश्न राख्नुहुन्छ कि होइन भने मैले पढ्छु।
हस् हस्।
ध्रुवजीको सोधाइ के थियो भने, do amicable settlement falls within the jurisdiction of DAAB? Amicable settlement DAB को चाहिँ जुरिस्डिक्सनमा पर्छ कि पर्दैन भन्ने प्रश्न थियो।
ए यो जहाँसम्म मैले अब यो फेरि 2017 DAAB भने 2017 हो होइन, मैले त्यो त्यति 2007
हो, अपर तामाकोशी त अगाडिको भयो होइन।
DAB मात्र भयो होइन। अब
त्यसमा एउटा प्रश्न अर्को चाहिँ त्यहीसँग छ, अपर तामाकोशीमा चाहिँ कुन भर्सन युज भएको थियो फिडिकको भन्ने।
ए हस्, दुइटैको एन्सर म दिइरहेको छु। अप्पर तामाकोसीमा यो चाहिँ भर्सन 1999मा गरेको हो, किनभने फिडिकमा अब जति नयाँ भर्सन आयो फेरि त्यो कन्भर्सन नभइकन गर्न गाह्रै हुन्छ 17 भर्सनको होइन।
हस्,
अब यो डिए यो अभोइडेन्स एन्ड एडजुकेटेड बोर्ड भन्ने जुन चाहिँ आएको छ त्यो 2017मा हो। तर अब मलाई चाहिँ त्यति आइडिया भएन 2017, तर 1999मा चाहिँ स्टेप अघि जुन मैले भनेको यो amicable settlement, generally amicable settlement भनेको त एनी स्टेपमा गर्न सकिन्छ, तर चाहिँ के हुन्छ भन्दाखेरि अब यो रङ टाइममा नगरौँ भन्ने मात्र हो। अब जनरली फिडिकले के भनिरहेको छ भने एउटा डिएबी गरिसकेपछि डिएबीले आफ्नो भर्सन दिइसकेपछि होइन, एउटा आफ्नो दिइसकेपछि डिएबीले दिएको उसले अनर गरे 56 डेजमा चाहिँ त्यो एमिकेबल सेटलमेन्ट गरेर गर्न सकिन्छ भन्ने छ।
56 डेज, 56 डेज चाहिँ एमिकेबल सेटलमेन्ट।
त्यो त मिनिमम दिएको हो। तर अब एउटा फेरि यो एमिकेबल सेटलमेन्टको हटम्याट चाहिँ नर्मली अब यो 56 डेज पछि नै ठ्याक्कै त्यो आर्बिट्रेसनमै जानुपर्छ भन्ने चाहिँ छैन त्यो चाहिँ होइन। नर्मली के हुन्छ भन्दाखेरि अब आर्बिट्रेसनमा जाँदाखेरि कहिले कति चिज ह्याम्पर पनि हुँदो रहेछ कि अब यदि त्यो दिएको छ भने एडभोकेट एरेन्जमेन्ट लियो लियो काम गर्यो, अनि पछि एउटा सर्टेन आफूलाई सुटेबल टाइममा चाहिँ नर्मली प्र्याक्टिस के छ भने दुई तिनवटा जस्तो क्लज छ भने एकैचोटि, किन भन्दाखेरि यो आर्बिट्रेटर कस्ट त डिफ्रेन्ट इस्युमा किन गरिराख्नु पर्यो, तिन चारवटा इस्यु दुई तिनवटा इस्यु छ भने त्यो एकैचोटि गर्ने चाहिँ त्यो चाहिँ प्र्याक्टिसमा छ मलाई लाग्छ। मैले क्वेसनको एन्सर दिएँ होला है सर।
हस् हस्, thank you. Rambabu,
sir, मैले अझ थप चाहिँ क्लियर हुन चाहेँ यो
हजुर
ए भन्नुहोस् न।
एमिकेबल सेटलमेन्टको इस्युमा चाहिँ। जति बेला इन्जिनियरले डिटर्मिनेसन दिन्छ, दिइसकेपछि जुन पार्टीलाई त्यो इन्जिनियर्स डिटर्मिनेसन सेटिस्फ्याक्ट्री लाग्दैन,
हजुर हजुर
उसले चाहिँ अप्पर इकेलनको डिस्प्युट सेटलमेन्ट मेकानिजम भनेको डिएबी भयो।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ उसले रिक्वेस्ट गर्छ, आफ्ना कुराहरू चाहिँ राख्छ र राखिसकेपछि डिएबीले दिएको रिजल्टमा पनि यदि कुनै पनि पार्टीलाई चाहिँ त्यो चिज रिलायबल लागेन अथवा आफू चाहिँ जस्टिस पाएको चाहिँ फिल भएन भनेदेखि अनि बल्ल हामी चाहिँ एमिकेबल सेटलमेन्टमा जाने प्र्याक्टिस छ। अब यतातिर डिएबीले चाहिँ आफ्नो फाइनल भर्सन चाहिँ आफ्नो भर्सन चाहिँ दिइसक्यो, जुन बाइन्डिङ पनि छ, त्यो दिइसकेपछि फेरि डिएबीले चाहिँ एमिकेबल चाहिँ सेटलमेन्टको इस्यु चाहिँ उसको जुरिस्डिक्सनभित्र हो र भन्न खोजे हो मैले।
ए त्यो त मैले बुझेअनुसार त इभन यो एमिकेबल सेटलमेन्टमा त इभन इन्जिनियर पनि रोलमा हुँदैन, मैले बुझेअनुसार खालि दुईवटा पार्टीको मात्र हो होइन,
एक्ज्याक्टली हो, त्यो त फेरि दुईटा पार्टीहरू चाहिँ बसेर एमिकेबली सेटल गर्ने इस्यु छुट्टै हो, त्यो चाहिँ डिओबीको चाहिँ जुरिस्डिक्सनभित्र पर्दैन भन्न खोजे मैले।
मिलाउनु हो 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 सर, हो सर एकदम राइट हुनुहुन्छ। हो, उसले त आफ्नो एउटा भर्दिक दिइदिन्छ, ल यति यति टाइम लाइन हुन्छ, यो टाइम लाइनमा गरौँ। मेन त अब यो किन यो डिस्प्युट म्यानेजमेन्टमा एउटा स्टेप हो यो। अब उसले जुन एउटा एडहक एरेन्जमेन्टमा दिए पनि यो के छ भन्दाखेरि प्रोजेक्टको प्रोग्रेसलाई त यसलाई चाहिँ हिँड्ने राम्रो गऱ्यो भने केही न काम त रोकिँदैन होइन कुनै। अब एक किसिमले भनेपछि त डिएबी अथवा डिएबी जुन दिएको भर्दिक भनेको अन्तिल एउटा दुईटै पार्टीले नमानेसम्म त फाइनल हुँदैन नि होइन। बाइन्डिङ चाहिँ छ, बाइन्डिङ हुनु त्यसको त्यही हो खास। त्यो बेला बाइन्डिङ भएपछि प्रोजेक्टको प्रोग्रेसलाई त हिन्ड्रेन्स गरेन भने त्यो लजिक त्यही हो।
किनभने कसैले एकैचोटि कन्ट्र्याक्चुअल राइट छोड्यो भन्नु त सक्दैन नि।
क्यास फ्लो र यो डिस्प्युट सेटलमेन्टको मेकानिजम चाहिँ यी एक्सक्लुसिभ हुन्।
प्रोग्रेस। हजुर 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 हजुर
यसको कारणले डिस्प्युट सेटलमेन्ट हुन नसकेको कारणले काम नरोकियोस् र उसले चाहिँ काम गर्नलाई चाहिँ बाटो खुलोस् भन्ने हिसाबले त्यो एउटा मेकानिजम भयो, उसलाई चाहिँ काम गर्नलाई चाहिँ बाधा परेन।
हजुर हजुर हजुर
अदरवाइज त डिस्प्युट सेटलमेन्टको चाहिँ अथवा डिएबीको चाहिँ आउटकम अथवा उसको रिवार्ड भनौँ न एक हिसाबले, त्यो चाहिँ बाइन्डिङ भए पनि फाइनल नहुन सक्छ, ऊ स्टिल प्रोसिड गर्न सक्छ।
हजुर हजुर
त्यसपछिको चाहिँ स्टेप के त भन्दाखेरि एमिकेबल सेटलमेन्ट। यदि एमिकेबली पनि सेटल हुन सकेन भनेदेखि अनि उसलाई चाहिँ आर्बिट्रेसनको अथवा लिटिगेसनको चाहिँ बाटो चाहिँ क्लियर भयो, यही भन्न खोजिएको हो नि।
हो। अझ लिटिगेसन भन्दा पनि यो आर्बिट्रेसनै हो नि मेन, किनभने भोलि कोर्टले पनि मान्दैन नि, त्यहाँबाट कोर्टले पनि कति भर्डिक्ट आइसकेको छ नि, कन्ट्र्याक्टमा भएको प्रोभिजन हुन्जेलसम्म जानु हुँदैन भन्ने छ कि यसमा चाहिँ होइन।
नै त्यसमा त यस्तो हो नि सर, त्यसमा त कस्तो भने
त्यसपछि आर्बिट्रेसन प्रोभिजन बनायो लिटिगेसन त
हस्
आर्बिट्रल चाहिँ ट्राइब्युनल चाहिँ जुरिस्डिक्सन भित्रकोमा न आर्बिट्रेटरले चाहिँ त्यो गर्न सक्ने भयो। त्यो आर्बिट्रेसनको चाहिँ जुरिस्डिक्सन बाहिरको चिज त फेरि लिटिगेसनमा डाइरेक्ट पनि जान सक्छ नि सर।
यो चिज हो हाम्रो
आर्बिट्रेसन गर्ने
सर सक्ला।
होइन। अब यो मैले देखेको आर्बिट्रेसनको सरहरू हुन्, जस्तै पास्ट प्रेसिडेन्टको पनि मैले देखिरहेको छु, उहाँ भट्टराई सर हुनुहुन्छ है, चाहिँ हाम्रो राजेन्द्र सर उहाँले दिनुहुन्छ होला, म यसमा त विज्ञ भएन, सरहरूले दिनु होला।
हस् हस् ध्रुव सर, अहिले अरू प्रश्न लिउँ अनि त्यसपछि अनि यो समयले के भन्छ त्यो अनुसार फेरि अलिकति छलफलमा जाउँला। धेरै धन्यवाद छ। यो इस्युजहरू चाहिँ सजिलो छैन भन्ने कुरा आइरहेको देखिएको छ। अर्को रामबाबु अधिकारीज्यूको प्रश्न छ, How does the use of DAB and DAB impact the overall cost and time associated with resolving disputes in public procurement contracts भन्ने छ। यो विज्ञान सरको अनुभवमा DAB, खास गरी DAB भनौँ न, एडजुडिकेसन अथवा DAB use गर्नु र प्रोजेक्टको ओभरअल कस्ट सेभ गर्नेमा के रिलेसन हुनसक्छ DAB भन्ने कुरामा हुनसक्छ यो।
मेन त प्रोग्रेसैसँग रिलेटेड छ होइन। अब यो चाहिँ अब जुन यो लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ यसको चाहिँ धेरै पोजिटिभ इम्प्याक्ट म देख्छु यसमा चाहिँ। किन भन्दाखेरि स्पेसली अब म भनौँ जहाँ चाहिँ यो इन्टरनेसनल आर्बिट्रेसन भएकोमा हुन्छ नि, जुन लार्ज प्रोजेक्ट हुन्छ त्यसमा इन्टरनेसनल आर्बिट्रेसन गर्नुमा जानुपर्ने हुन्छ। अब इन्टरनेसनल आर्बिट्रेसनमा चाहिँ जुन किसिमको फर्मेलिटी, त्यसको कस्ट इम्प्लिकेसन, टाइम फ्रेम, त्यो हिसाबले त यो डिएबी त्यही भएर नै हामी फिडिकमा यो प्रोभिजन राखेको हो नि, यो औषधि राखेको हो नि। अब यो कस्तो भन्दाखेरि सेम कस्तो भन्दाखेरि एउटा औषधि टाइमली औषधिको मात्रा पुग्यो भने मिल्यो होइन, यो त्यो जस्तै हो। यसमा अब यसलाई मिसयुज हुनु भएन, यसको पावरको मिसयुज हुनु भएन होइन। अब यो औषधिले काम ल यसलाई नै ब्यान भनेर गर्दाखेरि यसको चाहिँ सायद इम्प्याक्ट ठुलो प्रोजेक्टहरूलाई इम्प्याक्ट पर्छ भन्ने मात्र मेरो एउटा यो चाहिँ सबमिसन हो यसमा चाहिँ। अनि यसलाई चाहिँ त्यही हो सर।
हस्, thank you sir. अर्को हाम्रो शैलेन्द्र दाहालज्यूको छ, डिप्लोमेटिक भन्दा एमिकेबली प्रपर हुन्छ भन्ने कुरा भयो, यो रिमार्क्स नै होला। अनि अर्को उहाँको त्यसमा फलोड बाई छ, do we have a percentage of settlement through DAB without going to arbitration? सायद यो अब पर्सेन्टेजकै हिसाबमा हामीले अब यसलाई केही भन्न सक्ने अवस्था सम्भवतः नहोला अहिले।
इस्यु वाइज जाने हो, इस्युज वाइज हुन्छ। अब मलाई लागेको छ भन्दाखेरि कति कति चिज चाहिँ अब मिल्नेसम्म मिलाउने हो भने अब यसमा के भन्दाखेरि त्यति यो भन्छ भने अब नेगोसिएसन भनेको एउटा प्रोसेसमा हुनु पऱ्यो, ट्रान्सपेरेन्ट वेमा गर्नु पऱ्यो होइन। अब त्यो त त्यो मिल्ने भनेर फेरि त्यो त अनड्युज हिसाबले गर्नु भने एउटा ट्रान्सपेरेन्ट वेमा एउटा प्रोसिडरले गर्नुपर्ने हुन्छ नि यसमा चाहिँ। किन भन्दाखेरि यसमा चाहिँ भोलि यति आउटसाइड एजेन्सिजहरू हुन्छ, यो हाम्रो अडिट हुन्छ, त्यो सबै त्यो कम्प्लायन्स त्योसँग मिलाएर जानुपर्ने हुन्छ। त्यतिकै हामी यो मलाई लाग्यो भनेर गर्ने हुँदैन नि, त्यसको त्यो प्रोसेसमा जाने हो हामी चाहिँ होइन। त एउटा एफोर्ट गर्ने हो त्यो हिसाबले चाहिँ।
हस् हस्, thank you sir. अर्को छेकु लामाज्यूको छ, was the method of delay analysis mentioned in the contract? If yes, which method? If no, which methods was used? And was there any dispute for which method to use? उहाँले चाहिँ यो डिले एनालाइसिस अप्पर तामाकोसीको यो डिस्प्युट ह्यान्डलिङमा कतै युज गरिएको थियो, गरेको भए के मेथड युज गरियो अथवा कुनै मेथड नगरेको भएदेखि डिस्प्युट ह्यान्डलिङमा यो स्केड्युलिङ र डिले एनालाइसिस टाइम इओटीको सन्दर्भमा केही युज भएको थियो भन्ने प्रश्न हो।
यो तामाकोसी केसमा चाहिँ के छ भन्दाखेरि अब यो डिले एनालिसिसमा कुनै त्यस्तो मेथड त थिएन होइन। अब वास्तवमा मैले यो यसमा सेयर गर्नु पर्दाखेरि के भयो भन्दाखेरि यो सिभिल कन्ट्र्याक्टरमा के गरेको छ भन्दाखेरि यो प्रोलङ यो इभन टाइम एक्सटेन्सनको क्लजमै के राखिदिएको छ 8.4 समथिङ चाहिँ यो चाहिँ टाइम एक्सटेन्सनको पैसा पाउँदैन भनेर लेखेको छ यसमा चाहिँ। अब यदि त्यो त्यो अर्को साथ एनालिसिस गरेर चाहिँ राखेकै छैन है त्यसमा। तर यहाँ चाहिँ अब यो यति अब एउटा एक्सपिरियन्स इन्टरनेसनल कन्ट्र्याक्टरले पनि एउटा आफ्नो लिमिटेसन हुन्छ नि, ल 1 वर्ष 2 वर्षसम्म चाहिँ हुन्छ एउटा भन्ने हुन्छ। अब त्योभन्दा पनि बढी अवस्था हुँदाखेरि डेफिनेटली उसले हामीले मिल्ने सम्ने चाहिँ किन भन्दा ब्ल्याक एन्ड त्यहाँ चाहिँ अब ग्रे एरिया बन्न आयो। के भन्दाखेरि प्रोलङ डिले भइसकेपछि त त्यो लेखे पनि त्यो वास्तवमा इन्टरनेसनल एर्बिट्रेसन यदि उसले चाहेको खण्डमा सायद त्यो चाहिँ उल्टिने पनि चान्सेस हुन्थ्यो, तर हामी यसलाई चाहिँ सेटलमेन्ट गरेको अवस्था छ।
हस्, thank you. अर्को चाहिँ यो रिमार्क्स सहित अलिकति नयाँ कुरो छ, सायद यो विज्ञान सरको एक्सपिरियन्सले यसलाई बढी काम गर्छ होला। Great job accomplished by the team, यो कम्प्लिमेन्ट भयो। It is great that all the issues are resolved by now. Do you recommend turnkey EPC contract for hydro stating only the project milestones for payment in a lot rather than BOQ contract? यो अलिकति केही प्रिफर्ड जी भनेर लेख्नु भएको छ, नाउँ छैन, प्रिफर्ड छ।
हेलो, यो मोहन शाक्यको हो, मोहन। ओके, यो त्रिशुली, अप्पर त्रिशुलीमा चाहिँ बिओक्यू नगरिकन इपिसी गरेको थियो क्या। त्यसमा चाहिँ tunnel one lot, drop shaft one lot होइन, power house one lot, underground power house one lot, त्यसरी होइन। त्यो गरेकोले यो अर्थक्वेकमा डिसास्टर भए पनि हामीले कस्ट चाहिँ मेन्टेन गर्न सक्यौँ। अब हुन त जियोलोजिकल रिस्क धेरै छ होइन। अब do you really recommend such sort of EPC contract based on payment on certain lots क्या? हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल को चाहिँ सबस्टेसन वान लट होइन, हेडवर्क वान लट, त्यसरी गर्ने हो कि बिओक्यूमै गएर तपाईँको भ्यारिएसनमा जाने हो भनेको?
यो यसको एन्सर त झ्यापै सबै एउटा युनिभर्सल एन्सर त हुँदैन, तर मलाई जहाँसम्म लाग्छ छ नि एउटा बजेटमा हुन्छ। अब ठिकैको बजेट छ होइन, अब त्यो भने कति 10 अरब 15 अरब 20 अरब होला, त्यो मतलब मिडियम बजेट भनौँ न, अब मिडियम कसलाई लिने भन्ने हुन्छ, केस टु केस कन्ट्रीको यसमा हाम्रो अवस्थामा हुन्छ। त्यसम्म चाहिँ टर्नकी गर्दाखेरि हुन्छ। जब मेगा प्रोजेक्ट, जब ठुल्ठुलो प्रोजेक्ट हुन्छ, अब बिलियन नाग्ने प्रोजेक्टमा त टर्नकी गर्ने तपाईँ त्यो लेभलको कन्ट्र्याक्टर पाउनै गाह्रो हुन्छ, नम्बर वान। किन भन्दाखेरि इपिसी कन्ट्र्याक्टको प्रोज एन्ड कन्स पनि के छ भन्दाखेरि इपिसी कन्ट्र्याक्टमा चाहिँ उसले होल रिस्क उसलाई दिएको हुन्छ होइन, त 100% रिस्क त होइन, मतलब केही 80-90% रिस्क हुन्छ होइन। अब त्यो दिँदाखेरि उसले त त्यो कोही कन्ट्र्याक्टरले त्यो लेभलको ठुलो मतलब एकदम मेगा प्रोजेक्टहरूमा चाहिँ मेरो विचार इपिसी हुँदाखेरि चाहिँ त्यो रिस्क लिने कन्ट्र्याक्टर त कमै हुन्छ, गिनी चुनी कन्ट्र्याक्टर हुन्छ। त्यो बेग्लै फेयर, मलाई त शङ्का के लाग्छ भन्दाखेरि त्यो फेयर कम्पिटिसनै नहोला कि जस्तो, किनभने त्यो हुन सक्ने चाहिँ चान्स मैले देख्छु कि त्यसमा चाहिँ।
एग्री।
अनि अर्को कुरा छ भने जब कि इन्टरनेसनल प्र्याक्टिसमा भइरहेको वास्तवमा यसले ट्रान्सफर, किनभने हाम्रो यो नेपाली कन्टेक्समा के भन्छ फेयर फ्याक्टर के हुन्छ भने भेरिएसन भयो होइन, अब यो क्लेमहरूदेखि चाहिँ धेरै गर्ने हुन्छ कि वास्तवमा अब इपिसी कन्ट्र्याक्टमा के हुन्छ भने जुन त्यो कन्टिन्जेन्सिजहरू त्यो इपिसी कन्ट्र्याक्टरले पहिल्यै अपफ्रन्टमा लिने हो नि पैसा त। यदि हामीले यो कन्ट्र्याक्ट मेकानिजममा चाहिँ भनौँ न यदि फेयर भएर चाहिँ अब यो पूर्वाग्रही नभइकन यदि फेयरली यदि कन्ट्र्याक्टरलाई कन्फिडेन्स हुने हो, त्यो कन्फिडेन्स दुवै पार्टीमा कन्फिडेन्स हुने हो भने त इभन रेड बुक कन्ट्र्याक्ट झन् मोर ट्रान्सपेरेन्ट छ। त्यसमा चाहिँ कति चिज हामीले त्यो कम्प्लिकेटेडमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा युनिट रेटहरू सबै ट्रान्सपेरेन्ट, त्यसको मेकानिजमलाई फलो गऱ्यो भने त्यो ट्रान्सपेरेन्ट हुनसक्छ। मेन चाहिँ के हो भन्दाखेरि मैले लेखेको कन्ट्र्याक्ट एक्जिक्युसनमा ट्रान्सपेरेन्सी हुनुपर्छ यसमा चाहिँ, र यो एउटा पार्टीले अर्को पार्टीलाई बुझ्नुपर्छ यसमा चाहिँ, अनि फेयर ट्रिटमेन्ट भयो भने मैले चाहिँ समस्या देख्दिनँ कि।
एक्चुअली सिल्भर बुकले चाहिँ हाइड्रो पावरमा इपिसी रिकमेन्ड गर्दैन क्या, हाइड्रो पावरमा इपिसी रिकमेन्ड गर्दैन, तर we are still taking that risk.
यो वाइटमा मैले ब्ल्याक एन्ड व्हाइटमा एन्सर दिन सकिनँ, तर सानो स्केलमा हो भने अब 5-10 मेगावाटको लागि त कन्ट्र्याक्टरले रिस्क लिन सक्छ नि त्यो त। 50 जस्तै अब त्रिशुलमै हेरेर रिस्क लिए, तर त्रिशुलमै फेरि यहाँ कति पछि अब 60 र 90मा खेल भयो, सायद त्यो कन्ट्र्याक्टरलाई त्यो 90मा फाइदा भएर हो कि अब के हुनसक्छ नि त्यो विभिन्न होइन, त्यो चाहिँ त्यो भएको 60 90 विवाद नआएको पनि होइन नि त्यहाँ त होइन, त्यो हुन्छ त्यस्तो आयो नि।
त्यो भन्दाखेरि अब युनिभर्सल ट्रुथ भनेर कुनै पनि हुँदैन नि, त्यो स्टेप स्टेप अब एउटै चिज चाहिँ सबै युनिभर्सल ट्रुथ त हुन सक्दैन नि त्यो त। मलाई लागेको चाहिँ त्यो हो होइन।
Agree, agree.
यदि त्यो भएको त्यो मेकानिजमलाई हामीले प्रपरली युज गर्ने टुल्स न हो नि यो त टुल्स। अब मलाई सिल्भर बुक हुँदैमा चाहिँ तपाईँको के क्लेम लाग्दैन भन्ने छैन नि, त्यो त त्यो एमाउन्टको हिसाबले पो भयो। यदि त्यो ठुलो एमाउन्टको भइदियो तपाईँले त्रिशुली थ्री एको चाहिँ भइदियो, त्यो इन्टरनेट त्यो आर्बिट्रेसन जान सक्थ्यो नि, उसले त गर्न कति चिजमा टिकट ग्रान्टेड पनि गरेको हुन्छ बजेटको कारणले होइन। ठुलोमा त उसले कहिले पनि कम्प्रोमाइज गर्दैन, धेरै त्यो मेगा प्रोजेक्टहरूमा त उसको त्यो त कम्पनी पनि दिवालिया हुन्छ, त्यो एग्री गर्न सक्ने अवस्था हुन्छ, उसले त आफ्नो चाहिँ कन्ट्र्याक्चुअल राइट त खोजिहाल्छ नि, मलाई लागेको।
हस्, अब यो एउटा प्रश्न लिउँ अनि त्यसपछि 10:30मा त हामीले रोक्नै पर्छ। सबै सहभागी साथीहरूको इन्ट्रेस्ट राम्रो देखिएको छ, त्यस कारण यसले फेरि अरू गर्नुपर्ने कुराहरू पनि देखाइराखेकै छ, हामी गर्ने कोसिसमै हुन्छौँ। अर्को एउटा प्रश्न छ, यसलाई अन्तिम प्रश्नको रूपमा मानौँ आजको, आभूषण नेउपानेजीको, is it better to settle the disputes one by one or club the number of case and settle as global case from your UTK experience भन्ने छ।
अब यो एमिकेबल सेटलमेन्ट ल पहिला अब आभूषण नेउपानेजी पहिला हामी सँगै टिममै हुनुहुन्थ्यो, उहाँ कन्सल्ट्यान्टबाट चाहिँ जस्ट सबैको जानकारीलाई कन्ट्र्याक्टै हेर्नुहुन्थ्यो।
हजुर, लाइन कट्यो जस्तो छ, बोल्दा बोल्दै सायद कतै यो भयो। अब यसो गरौँ, ए आयो होला, हजुर अनम्युट गरौँ सर, अनम्युट गर्नु पर्यो।
एमिकेबल सेटलमेन्ट चाहिँ वान बाई वान नै गर्ने हो। अब तर धेरै पाइलअप भएछ भने कहिलेकाहीँ के भन्छ क्लब गर्ने भने कहिले योसँग अर्को लिङ्क हुनसक्छ, कहिलेकाहीँ के हुन्छ amicable settlement case to case हुन्छ। अब कहिलेकाहीँ त्यो रिलेसन हुन्छ नि, एउटासँग अर्को लिङ्क छ भने त्यो मेरो क्लब गरेर गरेको राम्रो हुन्छ होइन। नत्र त प्रयास त इन्डिभिजुअल गर्दाखेरि राम्रो हुन्छ, इन्डिभिजुअली किन भन्दाखेरि त्योसँग फेरि रिलेसन नभयो भने किन क्लब गर्ने मलाई लाग्छ। अब कहिलेकाहीँ त्यो इन्डाइरेक्ट डाइरेक्ट क्लब हेरेर अथवा कहिलेकाहीँ ट्रेड अफ गर्नुपर्ने हुन्छ, ल तिमीलाई यसमा अलिकति बढी भाग ल्याऊ अरूमा घटाऊ भन्न सक्ने अवस्था हुन्छ नि। यो त जनरली के हुन्छ भने एमिकेबल सेटलमेन्ट भनेको त विन विन सिचुएसन जाने हो नि होइन। त्यो भयो भने दुईटै पार्टीले हार्नु पर्दैन भन्ने त्यो सिद्धान्त हो, त्यही अनुसारले गर्ने हो।
हस्, thank you. मैले एकमुष्ट रूपमा अब 10:30मा हामी क्लोज गर्छौँ। आजको महत्त्वपूर्ण देखियो आजको सेसन पनि। हामी सातौँ चरण पुरा गरेका छौँ। हामी यो चरणलाई नियमित रूपमा अगाडि लाने कोसिसमा छौँ। आजकोले पनि केही थप कुराहरू उठाएको छ। एउटा डिले एनालाइसिसको कुरा उठ्यो कि डिले एनालाइसिस भनेपछि अब हामीले आयोजनाहरू सञ्चालन गर्दाखेरि डिले एनालाइसिसलाई इन्ट्रोड्युस गर्नुपर्ने देखियो। सम्भवतः कुनै सिरिजमा हामी डिस्प्युट के अरे डिले एनालाइसिस इन प्रिन्सिपल के हो, हाम्रा अनुभव के होलान् भन्ने विषयमा जे जति हामीले बुझेका जानेका छौँ त्यो हिसाबले सेयर गर्ने कोसिस हामीले गर्नुपर्ने हुन्छ, हामी गर्छौँ होइन। यसले धेरै प्र्याक्टिकल उसमा चाहिँ आएको कुरा आयो। खास गरिकन डिएबी र एडजुडिकेसन यो डिस्प्युट सेटलमेन्टको एउटा टुल्स हो भनेर जुन आज कुरा उठ्यो, यो वास्तवमा टुल हो। यो टुललाई हामीले उपयोग गर्न नजानेको, नसकेको, सही उपयोग गर्न नसकेको कारणले 2073मा हाम्रो सार्वजनिक खरिद ऐन संशोधन हुँदाखेरि एडजुडिकेसन भन्ने प्रक्रिया हट्यो। त्यो हटेपछि नेपाल सरकारको के भन्छ पैसा बजेटमा गरिने काम जतिमा एकैचोटि हामी मध्यस्थमा जाने अवस्थामा गयौँ। तर फेरि पनि यो डेभलपमेन्ट पार्टनर फन्डेड आयोजनाहरूको हकमा चाहिँ मतलब यो DB as a part of फिडिकमा भएको पनि र डेभलपमेन्ट पार्टनरको गाइडलाइन्स युज हुने भएकोले त्यो उपयोगमा छँदैछ। र नेपालकै सन्दर्भमा पनि डिबी डिएबी राख्नुहुन्छ कि हुँदैन भन्ने कुरामा एक्टले हुँदैन भनेन, तर प्रोसेस प्रक्रियाको हिसाबले चाहिँ सिधै डिबीलाई डिएबीलाई छोड्यो। त्यसो हुँदाखेरि यदि कन्ट्र्याक्टमा एग्री गर्यो भने एडजुडिकेसन अथवा डिबी डिएबीको प्रक्रियामा जानलाई सम्भवतः रोकिनुपर्ने स्थिति नहुन सक्छ। यसलाई पनि हामीले छलफलमा सायद आउन सक्छ होला होइन। यो एडजुडिकेसनको प्रोसेस आएको खास गरिकन हामीले त्यो PWD 2000मा एउटा लागू भएको थियो, यसले एडजुडिकेसनलाई नेपालको सन्दर्भमा संस्थागत गरेको हो। पछि आएपछि चाहिँ यो छिटै नै हाम्रो खरिद ऐन, सार्वजनिक खरिद ऐन आइसकेपछि अनि सार्वजनिक खरिद ऐनले यसलाई ओनरसिप लियो र त्यसमा पनि एडजुडिकेसनको आयो। त्यो अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड हेऱ्यो भने सम्भवतः 1996मा बेलायतमा HGCRA act, housing grant regeneration भनेर चाहिँ एउटा एक्ट आयो। त्यसले एडजुडिकेसनलाई 28 दिनभित्र चाहिँ मतलब गर्ने गरिकन व्यवस्था गर्यो। त्यसको गाइडलाइन्सहरू पनि बनाएर त्यो निकै इफेक्टिभ भयो। त्यही सँगसँगै हामीले पनि खरिद ऐन आउँदाखेरि हाम्रो त्यो के अरे पिडब्लुडी आयो, त्यसपछि खरिद ऐनमा हामीले त्यसलाई राखेका थियौँ, त्यसले पनि राम्रै गर्यो। तर कालान्तरमा हाम्रा समस्याहरू चाहिँ के भएर गयो भने कुनै पनि राम्रो प्रक्रियाहरूलाई हामीले त्यसमा आफ्नो अनुकूल मात्रै गर्दै लगेपछि त्यसमा हामीले केही विकृतिहरू पनि भयो र यो खालि फर्स्ट टायरको एउटा आर्बिट्रेसनको रूपमा मात्रै गयो, अनि सेकेन्ड आर्बिट्रेसन त छँदैछ। सायद यो कतैतिर अल्मलिएको होला, यो पछि हट्यो होइन, यसमा पनि हामीले अरू छलफल जरुरी हुनसक्छ। त्यस कारण राम्रो प्र्याक्टिसहरूमा जानको निमित्त यो जरुरी हुनसक्छ। एमिकेबल सेटलमेन्टको कुरा उठ्यो, त्यसले गर्दाखेरि डिस्प्युट सेटलमेन्टको प्रक्रिया एउटा 2017को फिडिक आइसकेपछि डिस्प्युट सेटलमेन्ट अन्डर फिडिक 2017 नै गर्नुपर्ने जस्तो पनि देखा परिरहेछ होइन। यो अलिक कम्प्लिकेसन हिसाबले त्यसले डिएबी पनि छ, डिएबी पनि छ, एडजुडिकेसन र अभोइडेन्सको कुरा गरिरहेछ भनेपछि त्यो पार्टमा अलिकति जानुपर्ने छ। अहिलेसम्म हाम्रा डिस्प्युटमा आएका कन्ट्र्याक्टहरू फिडिक 99को मारे एमडिबीमा बेस, पिङ्क बुकमा बेस भएर बढी आएको छ। अब बिस्तारै हामी 17 पनि युज गर्ने अवस्थामा हुन सक्छौँ। त्यसो हुँदाखेरि FIDIC base 2017 base केही डिस्कसनहरू हामीलाई चाहिएको छ। एउटा राम्रो कुरा आज उठ्यो, फेयर फ्याक्टर भन्ने कुरा उठ्यो कि यो इम्प्लोयरको तर्फबाट अपोइन्ट हुने भएकोले कन्सल्ट्यान्टहरूले इन्टरनेसनल कन्सल्ट्यान्टको पनि स्थिति चाहिँ इम्प्लोयरको उसमा जाने भन्ने भएपछि फिडिकको जुन डिटर्मिनेसन इन्जिनियर दिने हो त्यो चाहिँ मतलब इम्पार्सियल अथवा फेयर भएर दिनुपर्छ भन्ने कुरामा के हुन्छ भन्ने कुरा फेयर फ्याक्टरको स्थिति छ, चाहे त्यो देखिएको छ। त्यो भएपछि हाम्रो इन्टरनलमा के हुन्छ, हाम्रो लोकल कन्सल्ट्यान्टहरूको क्यापेसिटी र क्रेडिबिलिटी यसलाई कतिको गर्छ भन्ने कुरा प्र्याक्टिसमा देखिने होला। 10:30 भएकोले मैले हजुरहरूको अमूल्य समयलाई शनिबारको दिन छ, मैले यसैमा रोक्न चाहन्छु। यहाँहरूले यो अब आउने चाहिँ कार्तिकमा गर्नुपर्ने हो। कार्तिक 4 गते फुलपाती पर्ने भएकोले कार्तिकको चाहिँ हाम्रो यो सिरिज हुँदैन, मैले त्यो यहाँहरूलाई निवेदन गर्छु। र मङ्सिर 2 गते शनिबार अर्को पहिलो चाहिँमा हामी 8औं श्रृङ्खला लिएर आउँछौँ, त्यसमा हामी कुनै टपिक्स आइडेन्टिफाई गर्छौँ। यहाँहरूलाई पनि कुनै विषयमा भइदियो हुन्थ्यो जस्तो लाग्यो भने हामीलाई जानकारी गराइदिनु होला, हामी त्यो विषयमा गर्ने कोसिस गर्छौँ। यहाँहरूको सहभागिता, यहाँको सहभागिताले हामीलाई बढी उत्साह प्रदान गरेको छ। नेप्काप्रति हजुरहरूको यो सद्भाव रहिरहने छ। यति नै निवेदन गर्दै आजको दिन यहाँहरूको शुभ रहोस्। विज्ञान सरलाई धेरै धन्यवाद, यहाँहरू सबैलाई हार्दिक धन्यवाद र हाम्रो कर्मचारी टिम जसले यो व्यवस्था उहाँहरूलाई पनि धन्यवाद दिँदै म यो आज कार्यक्रम अन्त गर्दछु। नमस्कार, धन्यवाद।